जब परिवार राम्रो भइदिएन, परिवार इतर बितर भइदियो भने मर्न पर्दैन, जिउँदैमा स्वर्ग देखिन्छ, नरक देखिन्छ। हजुर भन्नुभयो नि, मरेर भोग्ने स्वर्ग। अहिलेसम्म कोही फर्किया छ र? कोही फर्केर आएको छ र अहिलेसम्म? मरेर छैन। कसैले भनेको छ म स्वर्ग गएर आएँ? छैन। कसैले भनेको छ म नरक गएर आएँ? छैन। कस्तो छ कस्तो छ। त्यही भएर नारदजीले दक्षका छोराहरूलाई विवाह नगर्ने आज्ञा गर्नुभयो। दक्ष बडा रिसाउनुभयो। दक्ष प्रजापतिको 60 कन्याहरूको वर्णन गर्नुभएको छ। सँगसँगै कश्यप ऋषिकी पत्नी दितिको कोखबाट एउटी छोरी जन्मिएकी थिइन्, जसको नाम हो रचना। रचनाको कोखबाट दुई भाइ छोरा जन्मे, जसमध्येमा जेठोको नाम हो विश्वरूप। यी विश्वरूप नि हजुर परम शक्तिशाली। एक दिन देवगुरु बृहस्पति वैकुण्ठबाट भगवान नारायणको दर्शन गरेर राजा इन्द्र कहाँ पुग्नुभयो। राजा इन्द्रले गुरुको अपमान गरिदिए, आफ्नो अपमान गरे, दुर्वासाजीको अपमान गरिदिए, स्वयं आफ्नो गुरुको पनि अपमान गरिदिए। जहाँ सम्मान हुँदैन त्यहाँ बस्नु हुँदैन, जहाँ जाँदा हाम्रो सम्मान हुँदैन त्यहाँ बस्नु हुँदैन। हजुर, सम्मान नभएको ठाउँमा गएर बस्यो भने त्यसको औचित्य हुँदैन है। अनि राजा इन्द्र स्वर्गको राजा भएको हुनाले वैभवको कारणले घमण्डी भए, गुरुको अपमान गरे। गुरुले भन्नुभयो, यस्तो जजमानका घर किन बस्नु? राजा इन्द्र, तिमी स्वर्गको राजा भएको कारणले र स्वर्गको वैभवको कारणले उन्मत्त भएका रहेछौ। तिम्रो यो सारा ऐश्वर्य नाश हुन परोस् र आजदेखि तिम्रो घरमा मलाई नबोलाउनु जजमानी गर्न, म आउँदिनँ। अब देवगुरु बृहस्पतिले त्यागिदिनुभयो राजा इन्द्रलाई। राजा इन्द्रले भने, पैसा भयो भने सबै हुन्छ। हुन्छ? हुँदैन। पैसाले सबै चिज हुँदैन। हजुर, राजा इन्द्रको घमण्ड त्यही थियो, तिमीले गएर के भयो, म अर्को गुरु खोजेर ल्याइहाल्छु नि, तिमीले छोडेर हुन्छ? त्यही भएर सकेसम्म घरको पुरोहित फेर्न हुँदैन है। पुरे अग्रे हितम यस्य सह पुरोहितम। के भयो नेट? हेर त राम्रोसँग नेट, है त रेकर्ड गर। पुरोहित भनेको आफ्नो यजमानको सदा सर्वदा हित जसले चाहन्छ त्यसको नाम हो पुरोहित। म यहाँहरूलाई एउटा कथा बताउँछु। एकजना जजमान यति श्रद्धालु रहेछन् कि हजुर, आफ्नो घरमा केही पनि छैन, तर हरेक दिन गुरु घरमा आएर उसलाई केही गोदानहरू नगर्दिकन ऊ पानी पनि पिउँदैन थियो। यहाँ माई नदी छ होइन, माई उता के भन्छ हजुर? पारी माईधार, पारी कोटीहुम। कोटीहुमको जजमान, माईको उतापट्टिको गुरु। हरेक दिन गुरु माईबाट यता कोटीहुमपट्टि आउनुहुन्थ्यो। अब अहिले पो सानो भयो, ठुलो विशाल नदी, बर्खामा त त्यस्तै हरेक दिन डुङ्गा चढेर आउनुपर्ने रहेछ यता, डुङ्गा चढेर, नाउ चढेर। त्यो नाउ चलाउनेवालाले गुरुलाई सोधेछ, गुरु हजुर बिहानै उठेर लौरो टेकेर पारी जानुहुन्छ, म नाउबाट तारिदिन्छु, बिहानभरि कता हराउनुहुन्छ, फेरि 12-1 बजेतिर लौरो टेकेर आउनुहुन्छ, कहिल्यै हातमा न लिएर जानुहुन्छ न लिएर आउनुहुन्छ, कहाँ जानुहुन्छ हजुर? गुरुले भन्नु, यो पारिपट्टि कोटीहोममा मेरो एउटा भक्त छ, म गइनँ भने खाना नि खाँदैन। अनि के गर्छ उसले? म गएपछि नुहाइ के अरे यज्ञ के अरे गोदान गर्छ, त्यसपछि गएर गुरु मैले जे सक्छु त्यो दान दक्षिणा गर्छु भन्छ, दान दक्षिणा दिन्छ, अनि मलाई पनि खुवाउँछ जे छ घरमा, आफू पनि खान्छ, म नगए उसले खाँदैन। अनि गुरु हजुरलाई चाहिँ त्यो जजमानले टिका लाएर दक्षिणा चाहिँ कति दिन्छ त? गुरुले भन्नु, कति दिनु बाबु, मनकारी छ मान्छे तर धन छैन, मन प्रशस्त छ उसँग, उसले नभएर होइन, के भएर नदिएको होइन, नभएर नदिएको हो।
यदि भयो भने अवश्य दिने खाले हो, तर अहिले उसँग धन छैन, मन छ, दिन्छ, जो सकेको दिन्छ, भन्न मिल्दैन। तिमीलाई किन भन्न पर्यो? भन्नु न भन्नु गुरु, किन भन्ने भन त गुरु, हजुर हरेक दिन जानुहुन्छ, म हजुरसँग 2 पैसा लिन्छु। कति पैसा? 2 पैसा। नाउमा यताबाट उता गएको 1 पैसा, उताबाट यता आएको 1 पैसा, म 2 पैसा लिन्छु। अनि हजुरलाई मैले त 2 पैसा लिन्छु भने अनि ऊ जजमानले चाहिँ हजुरलाई टिका लाएर कति दिन्छ त? गुरुले भन्नु कति दिनु, अघि भनिसके त मनकारी छ, धन छैन, 1 पैसा दिन्छ। अरे यस्तो घाटाको व्यापार गरेको, दिनदिनै 1 पैसा घाटा। गुरुले भन्नुभयो बाबु यो घाटा नाफाको कुरा होइन, पुरोहित र जजमानको बीचको सम्बन्धको कुरा हो, यहाँ घाटा र नाफाले कर्मकाण्ड गरिन्न। ल हजुरले नगर्नु, हामी त व्यापारी हो, नाउ चलाउने मान्छे, घाटाको व्यापार हामी गर्दैनौँ। तपाईँ त दिनदिनै 1 पैसाको घाटाको व्यापार गर्नुहुँदो रहेछ, बरु हामीले भने मान्नु गुरु, यस्ता 1 पैसा घाटा लाग्ने जजमान छोडिदिनु, अलि धनी जजमान खोज्नु। गुरुले हात जोड्नुभयो, बाबु मैले अघि भनिसकेँ, पुरोहित र जजमानको सम्बन्ध भनेको घाटा नाफाको होइन। त्यहाँमाथि मेरो जजमान यति श्रद्धालु छ, उसँग भएको भए मलाई पुरा गरिदिन्थ्यो, नभएर नदिएको। गर्दै जाउँ कर्म, के थाहा कुनै दिन उसलाई भगवान्ले कृपा गर्यो भनेदेखि दिइहाल्छ नि। आमा 20औं वर्षसम्म गुरु आउने, उनी कहिले सत्यनारायणको पूजा, कहिले के पूजा, कहिले के पूजा, कहिले के पूजा, हरेक दिन पूजा आजा नगरी खाना नखाने। यस्तो श्रद्धालु भक्त, छोरा जन्मे, हुर्के बढे, चारैतिर गए, डाँडा काँडा ढाके, कमाए। 20 वर्षपछि त जजमानले यति ठुलो यज्ञ गरे, भागवत लगाए र त्यो 20 वर्षबाट चाहिँ गुरुले गर्दै आउनुभएको जो जजमानी थियो नि, आज भागवत गरेर विदाई गर्ने बेलामा त सुन चाँदी उसको कक्ष अनुसार भरियालाई बोकाएर पठायो, माई नदीको धारमा पुर्यायो। तिनै नाउ चलाउँदैछन् जसले 2 पैसा लिएर नाउ चलाउँथे। सोधे, गुरु आज त जजमान फेरियो कि क्या हो? जजमान फेर्नुभयो हामीले भनेपछि किन र? हिजो 2 पैसा हामीलाई दिने 1 पैसावाला जजमान कहाँ जानुभएको थियो, आज त पुरा भरियालाई बोकाएर हजुर आउनु भएको छ धन सम्पत्ति लिएर। हिजोकोले त पक्कै दिएन होला, अर्को फेरेर दिया त होला नि। गुरुले भन्नुभयो होइन होइन बाबु, त्यसो होइन, हिजैको 1 पैसा दिनेवाला जजमान हो। देख्यौ, हिजो 1 पैसामा तिमीहरूले मलाई घाटा लाग्छ नगर्नु भने हो कि होइन? हिजो 1 पैसामा घाटा लाग्छ तेरो घर जजमानी गर्दिन भनेको भए आज सप्ताहमा गएर पुराण भन्न पाउँथेँ मैले? पाउँदैन थिएँ। आज मलाई यत्रो सम्पत्ति दिएर पठाउँथ्यो मेरो जजमानले? दिँदैन थिए। त्यही भएर जजमान र पुरोहितको सम्बन्ध भनेको नाफा घाटासँग होइन, कहिले जजमानसँग हुन्छ दिन्छ, कहिले पुरोहितसँग हुन्छ दिन्छ। जजमान र पुरोहित भनेको एउटै घर हो, एउटै घर हो नि हजुर। जजमान र पुरोहित भनेको पुरोहितको घर र जजमानको घर एउटै घर हो। हामीले म कसैलाई भन्दिनँ भनेको कुरा पनि गएर गुरुलाई भन्छौँ, भन्छौँ भन्दैनौँ? तपाईँले छोराको बिहे गर्न लाग्नुभयो, छोरीको बिहे गर्न लाग्नुभयो, हल्ला नगरौँ है, फेरि हुन्छ कि हुँदैन बिहे, भएन भने फेरि के गर्ने, हल्ला नगर कसैलाई नभन भने पनि अब कुरो आएपछि गुरुबा कहाँ, गुरुबा फलानु केटाको कुरा आछ, यसो हेरिदिनु पऱ्यो लौ न, जुर्छ कि जुर्दैन, जुर्ने भए कुरो अगाडि बढाउँ। ल हेर्नुहोस्, अरूले थाहा पाउनु हुँदैन भन्दा नि गुरुबाले थाहा पाउनुभयो भनेपछि गुरु टाढाको भए त एउटै घरको होइन, एउटै घरको एउटै सदस्य हो। राजा इन्द्रले आफ्ना यस्ता गुरुलाई परित्याग गरिदिए, गुरुको अपमान गरिदिए। पाइहाल्छु नि अर्को, अर्को त पाइन्छ हजुर, तर यस्ता गुरु पाइँदैन। बृहस्पतिलाई राजाले परित्याग गरिदिए। जब इन्द्रले गुरु बृहस्पतिलाई परित्याग गरिदिए, राजा इन्द्रले छोडेपछि गुरु बृहस्पतिका ठाउँमा त्वष्टा नाम गरेका ऋषिका छोरा तिनी विश्वरूपलाई ल्याएर स्वर्गको राजा बनाइयो। विश्वरूपको अर्को नाम हो त्रिशिरा। त्रिशिरा, त्रिशिरा भने तीनटा शिर टाउको। यिनको तीनटा टाउको के का निमित्त? एउटा टाउकोले वेद पढ्ने, एउटा मुखले शाकाहारी भोजन गर्ने। किन? ऋषिको छोरा हो नि त, ऋषिकुलका हुन्, वेद पढ्न पर्यो। एउटा मुखले वेद पढ्ने, अर्को मुखले शाकाहारी भोजन गर्ने, किन? ऋषिका छोरा हुन्।
कहिले कहिले मामा घर जान्थे, दैत्यका भान्जा हुन्, मामाहरूले भान्जा टुच्च लगाउन भनेपछि खानु परिहाल्यो, त्यही भएर तेस्रो मुखले मदिरा पान गर्थे, त्यही भएर त्रिशिरा भन्नुभयो नि। हो, ब्राह्मणले नि यति बेला चाहिँ पिउनुहुन्छ यो मदिरा, जब तिनवटा टाउको छ भने। हाम्रो छ त, छ तिनवटा टाउको छैन, अनि हुन्छ पिउन हुँदैन। त्वष्टाका छोरा विश्वरूपको तीन शिर थियो, वेद पढ्थे, शाकाहारी भोजन गर्थे। मामा घर जाँदा भान्जालाई भन्थे, मामाहरूले भान्जा बस खाऊ मामा भान्जा भन्थे, रमाइलो गर्थे, खाइदिन्थे त्रिशिरा। आज तिनै त्रिशिरा विश्वरूपलाई ल्याएर राजा इन्द्रले त्वष्टाका छोरा विश्वरूपलाई गुरु बनाउनु भयो स्वर्गमा। राजाले भन्नु, गुरुदेव मलाई यस्तो बनाइदिनु, न अस्त्रले न शस्त्रले न संसारको कुनै शक्तिले मलाई परास्त गर्न सकोस्। गुरुले भन्नुभयो। उसो भनेदेखि हे राजन इन्द्र, हजुर धैर्य भएर बस्नु, म तपाईँलाई नारायण कवचको द्वारा रक्षित गराउँदछु। यो नारायण कवच भनेको यस्तो शक्तिशाली चिज हो नि हजुर, यो दैनिक पढ्नु है। यो नारायण कवचले तपाईँ जहाँ जुन अवस्थामा जे गर्दै हुनुहुन्छ हरेक क्षणमा तपाईँलाई भगवानले रक्षा गर्नुहुन्छ। कति राम्रो छ। जलेषु मां रक्षतु मत्स्य मूर्ति यदुर्गणेभ्यो वरुणस्य पासा स्थलेषु माया बटवामनोभ्या त्रिविक्रम खेबतु विश्वरूपः। नारायण कवचको दिव्य मन्त्र दिनुभयो। जलेषु मां रक्षतु मत्स्य मूर्ति, जलमा भगवान मत्स्य नारायणले मेरो रक्षा गरून्। हामी जब पानीमा पौडी खेल्न जान्छौँ, गङ्गाको तटमा जान्छौँ, त्यहाँ गएर भगवान मत्स्य नारायणलाई सम्झनु। यदोर्गणेभ्यो वरुणस्य पासा, जलमा भगवान वरुणलाई सम्झनु जलमा है। थलेषु माया बटुवामनोभ्या, स्थल भनेको हिँड्दा बाटोमा भगवान वामनदेव भगवानलाई सम्झनु। त्रिविक्रम खेबतु विश्वरूपः, खे भनेको आकाश, आकाशमा हिँड्दाखेरि कसलाई सम्झनु? भगवान त्रिविक्रमलाई। आकाशमा हिँडिन्छ र उडिन्छ, प्लेन चढ्दाखेरि भगवान त्रिविक्रमलाई सम्झनु है। आकाशमा प्लेन चढेर जहाज चढेर जाँदाखेरि त्यही गर्नु। म बाहिर जाँदाखेरि यस्तो डर लाग्यो, मेरो पालो यही नारायण कवच पढेको पढे पढेको पढे, डर लागिहाल्छ, लाग्दैन र कहाँ हो कहाँ। त्यही भएर के गर्नु? त्रिविक्रम भगवानको नाम लिनु। दुःख कष्ट पीडा पर्यो भनेदेखि है त्यति बेला भगवान नरसिंहको नाम लिनु। अनि धन्वन्तरीर भगवान पातपथ्या, धन्वन्तरी भगवानले दुःख कष्टदेखि निवारण रक्षा गर्नु भनेर भगवानको नाम लिनु। अज्ञानमा भगवान व्यासको नाम लिनु, दुःखमा भगवान कल्कीको नाम लिनु, ज्ञानहरू आएन भनेदेखि भगवान बुद्धको नाम लिनु। माम केशव गदया प्रातरव्या, प्रातःकालमा भगवान केशवले हातमा गदा लिएर मेरो रक्षा गर्नु। गोविन्दा सङ्गम वाक्त वेणु, भगवान गोविन्दले वेणु भनेको मुरली बाँसुरी बजाएर मेरो रक्षा गर्नु। तिरिरी मुरली बज्यो वनैमा, वनैमा श्री वृन्दावनैमा। तिरिरी मुरली बज्यो वनैमा, वनैमा श्री
वृन्दावनैमा है
वनैमा
श्री वृन्दावनैमा।
गर्नु, प्रातःकालमा मध्याह्नमा बाँसुरी बजाएर हामीलाई रक्षा गर्नु। यति आनन्दको बाँसुरी मेरो प्रभुले बजाउनुहुन्छ नि हजुर। वंशीको धुनी कानले सुनि गाई हरिणा,
वंशीको धुनी कानले सुनि गाई हरिणा,
ठाडो मुख लाउँदै बाबा गर्दै लागे नि कराउन,
ठाडो मुख लाउँदै बाबा गर्दै लागे नि कराउन।
तिरिरी मुरली बज्यो बनैमा,
बनैमा श्री वृन्दावनैमा, हे बनैमा श्री वृन्दावनैमा।
वंशीको नाद सुनि भई स्वाद पार्वती र नामा,
वंशीको नाद सुनि भई स्वाद पार्वती र नामा,
गोपमा मिली प्रेममा भुली लागे नि नाचन,
गोपमा भुली प्रेममा भुली लागे नि नाचन।
तिरिरी मुरली बज्यो बनैमा,
बनैमा श्री वृन्दावनैमा, हे बनैमा श्री वृन्दावनैमा।
रमाइलो बन क्या मिठो धुन सम्झेर मनैमा,
रमाइलो बन क्या मिठो धुन सम्झेर मनैमा,
गोपिनी सारा हर्षित हुन्छन् धन्य हो जीवन,
गोपिनी सारा हर्षित हुन्छन् धन्य हो जीवन।
तिरिरी मुरली बज्यो बनैमा,
बनैमा श्री वृन्दावनैमा, हे बनैमा श्री वृन्दावनैमा, बनैमा श्री वृन्दावनैमा, हे बनैमा श्री वृन्दावनैमा।
भगवान गोविन्दले दिउँसोको मध्याह्नको समयमा हातमा बाँसुरी लिएर हाम्रो रक्षा गरौँ यति बेला है। माम माम केशव गदय प्रातरव्या गोविन्द सङ्ग ममात वेणु नारायण प्राह उदात शक्ति मध्यर दिने विष्णु ऋतीन्द्र पाणी। भगवान नारायणले मध्याह्नको समयमा सुदर्शन चक्र लिएर हाम्रो रक्षा गरौँ। प्रातःकालमा, मध्याह्नमा, सायनमा, रात्रिकालमा, उषाकालमा, हरेक क्षणमा, हरेक समयमा हामीलाई रक्षा गर्नेवाला हाम्रो परमात्मा हुनुहुन्छ श्री हरि नारायण। द्वेषे ऋषिकेश उधार्धरात्रे, अर्धरात्रिमा भगवान ऋषिकेशले रक्षा गरौँ। दामोदरो व्यदानो सन्ध्यम प्रभाते, दामोदर भगवानले हाम्रो प्रभातमा भनेको बिहानीमा रक्षा गरून्। विश्वेश्वरो भगवान कालमूर्ति, भगवान विश्वेश्वरले हाम्रो रक्षा गर्नु, हरेक समय भगवानले रक्षा गर्नु भनेर यसरी नारायण कवचको ज्ञान राजा इन्द्रलाई त्वष्टाका छोरा विश्वरूपले प्रदान गर्नुभयो। हामी जुन बेला जहाँ जुन अवस्थामा पनि भगवानलाई सम्झनु नि हजुर। तपाईँ काहीँ ड्राइभिङ गरेर गाडी चलाएर जाँदै हुनुहुन्छ, गाडीको ढोका खोलेर सिटमा गएर जब त्यो स्टियरिङ समात्नुहुन्छ, एकचोटि भन्नु, हे गोविन्द मेरो यात्रा म जहाँ पुग्नु छ सहज सजग बनाइदिनु है। भगवानको तीनचोटि नाम लिएर जपेर यात्रा सुरुवात गर्नुहोस्, यात्रा तपाईँको निश्चित जहाँ हो त्यहीँ पुग्छ, फरकै छैन। अब भगवानको नाम लिएर यात्रा गरिरहँदाखेरि भगवानको नाम लिएर मेरो यात्रा सहज होस् भन्दा हामीले आफूलाई चाहिँ कतिको सहजतामा राखेका छौँ त्यो नि त ख्याल गर्नु पर्यो नि, पऱ्यो परेन। भले हजुरलाई मन लागेन, आमाले नि छोरा साइती गरेर निक्लिने बेलामा कहिले कहिले ढोकामा दुईपट्टि कलश राखिदिनुहुन्छ नि, त्यहाँ पूजा गर छोरो भन्नुहुन्छ नि। जब त्यो छोरालाई पूजा गराएर पठाउँदा आमाले घर बसेर हे गोविन्द मेरो छोराको यात्रा तयार राम्रोसँग गरिदिनु भनेर आमाले सम्झिदिने छोरोको यात्रा सफल हुन्छ। त्यस्तो चिज भगवानको नाम है। दुनियाँमा आएका मान्छे आउने जाने चलिरहन्छ, सबैलाई सम्झिन नसकिएला अलग कुरा हो, तर हामीलाई भुल्नुहोस् केही फरक पर्दैन, तर रामलाई जीवनमा कहिल्यै नभुल्नु, जीवन धेरै परिवर्तन हुन्छ है। रामलाई चाहिँ भुल्नु हुँदैन। राजा इन्द्रलाई जब नारायण कवचको ज्ञान प्रदान गर्नुभयो, राजा इन्द्रले सोचे, जब त्वष्टा के अरे विश्वरूपले मलाई ज्ञान दिनुभयो, अब राजाले सोचे मेरा कुल पुरोहित गुरुले मलाई छोडिदिनु भयो, आचार्यले छोडिदिनु भयो, मलाई के भयो? मैले पुरोहित फेर्दा मलाई के घाटा लाग्यो? उनीभन्दा शक्तिशाली त मैले यिनी पाएँ त हो। देवगुरु बृहस्पतिले मलाई छोड्नुभयो, त्वष्टाका छोरा विश्वरूपलाई पाएँ। अब गुरुलाई नारायण कवच दिनुभयो, गुरुलाई भन्नु गुरुदेव हजुरले ख्याल चाहिँ यति गरिदिनु, हामी देवताको हजुर गुरु हो, त्यही भएर हजुरले देवता र दानवलाई विचार गर्नु। अब जसको भान्जा देवताको घरमा डाडु पनो समात्नेवाला छ भने, सुन्नुहोस् है, जसको भान्जा देवताको घरमा डाडु पनो चलाउनेवाला छ भने मामालाई देला कि नदेला? दिँदैन? मामालाई दिन्छ नि। अब भान्जालाई राजा इन्द्रले के गरिदिए? प्रत्या भनिदिए, आजदेखि तिम्रा मामाहरूले केही पनि पाउँदैन भनिदिए। अब भान्जो न पर्यो, कति बाठो, ठिकै छ, नदिए भने दिन्न। हवन गर्न बसे भान्जा, ओम ब्रह्मणे स्वाहा। राजा इन्द्रले सुन्ने गरे, गुरु चाहिँ गजबको पाइछु। अनि ब्रह्मणे स्वाहा भन्दा राजा इन्द्र खुसी हुन्छन्, मामाको नाम लिएर स्वाहा भन्छन्। नाम कसको लिए? मामाको लिए। मात्रै के भने? स्वाहा भने के भने के भने?
उनले मामालाई चाहिँ झन् यस्तो मन्त्रले दिएछन् कि गुरु देवताको पाउँछन् दैत्यले, दैत्य त झन् शक्तिशाली भए, देवतालाई परास्त गरिदिने भए। ओहो, यहाँ त भित्रभित्रै यिनीले त चल पो गरेछन् त, खेल पो खेलेछन् त, लौ भएन, यस्तो गुरु राखेर हुँदैन भाइ, अब गुरुलाई मारिदिनु पर्यो भन्नु भने। हिजो तिनै गुरुले नारायण कवच ज्ञान दिएर यति शक्तिशाली बनाए, आज इन्द्रले अब तिनै गुरुलाई मार्ने रणनीति गर्न लागे। कसरी मार्ने त? मारिदिन्छु। राजा इन्द्रले त्वष्टाका छोरा विश्वरूपलाई गएर मारिदिए। गुरुले छोड्दा केही फरक परेको थिएन, तर मारिदिँदा के फरक पर्यो? राजा इन्द्रलाई ब्रह्म हत्या पाप लाग्यो। ब्रह्महत्या पापले गर्दा राजा इन्द्र दुखी हुनुभयो। राजा इन्द्रको ब्रह्महत्या पाप चार ठाउँमा विभाजित भयो, पृथ्वी, वृक्ष, जल, नारी। है, राजा इन्द्रको ब्रह्महत्या चार भागमा विभाजन भयो। देवी भागवतमा खुब कथा आउँछ यसको। सबैभन्दा पहिला पृथ्वीले लिनुभयो। हजुरले आफ्नो घर अगाडि एउटा सानो खाल्टो खनेर छोडिदिनु है, अनि त्यो खाल्टोलाई हजुरले पुर्नु पर्दैन। हजुर समय बित्दै जाँदा हजुरले घरको अगाडि खनेको खाल्टो समय बित्दै जाँदाखेरि आफै पुरिन्छ। हो, यो शक्ति पृथ्वीले ब्रह्म हत्याबाट लिनुभयो एउटा। अर्को वृक्ष, जुन वृक्षलाई खोप्दा चोप निक्लन्छ त्यो वृक्षले ब्रह्म हत्या धारण गरेको हो। जुन वृक्षलाई खोप्दा चोप निक्लिन्छ त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर सार्न पर्यो भने जरा चाहिँदैन, चट्ट बनाउने लगेर गाडिदिएपछि त्यो सर्छ। ब्रह्म हत्या त्यो हो। अर्को जल, अर्को नारी जातिको रजस्वला धर्म ब्रह्म हत्याको रूपमा विभाजन भयो। राजा इन्द्र ब्रह्म हत्याबाट छुटकारा पाउनुभयो। त्यति बेला राजा इन्द्र जब लुकेर बस्नुभएको थियो, स्वर्गमा राजा हुनुभयो नहुष नाम गरेका राजा। नहुष नाम गरेका राजा केही समयको लागि जब स्वर्गमा गएर राजा हुनुभयो, नहुष नाम गरेका राजाले स्वर्गमा राजा इन्द्रकी पत्नी शचीलाई देख्नुभयो। राजा इन्द्र त लुकेर बसेका छन्, शचीलाई स्वर्गमा देख्नुभयो नहुष राजाले। शची यति सुन्दरी थिइन्, यति राम्री थिइन्, नहुष राजाको मन शचीको प्रति आकर्षण भयो। अनि राजा इन्द्र नभएको बेलामा राजा नहुषले शचीलाई गएर भनेछन्, देवी अब तिम्रा पति फर्केर आउँदैनन्, अब स्वर्गको राजा त म हो, हेर तिम्रो पति स्वर्गबाट भागिसके, त्यसकारणले मैले भनेको मान, अब राजा इन्द्र आउँदैनन्, अब मै हुँ यहाँको राजा, तिमी मसँग विवाह गर। पति नभएको बेलामा राजा नहुषले गएर शचीलाई बारम्बार जब विवाह गर्ने आग्रह गरे, नहुषको कुरा सुनेर शची बडा दुखी हुनुभयो। दुखी भएकी शचीले गएर देवगुरु बृहस्पतिले सप्तऋषिहरूलाई भनेछन्, हे गुरुदेव, त्यो नहुष नाम गरेको राजा मलाई आजै भोलि जतिखेर पनि आउँछ, भेट्ने बित्तिकै तिमी र म विवाह गरौँ भन्छ। मेरा पति कहाँ हुनुहुन्छ मलाई थाहा छैन, पतिको अनुपस्थितिमा मलाई नहुषले बडा दुःख दियो। गुरुहरूले भन्नुभयो, देवी उसो भने एउटा काम गर, नहुष राजाले तिमीलाई जब तिमी मसँग विवाह गर भन्छ अनि भन्नु ठिक छ म तिमीसँग विवाह गर्छु, तर सप्त ऋषिहरूलाई घोडा बनाएर सप्त ऋषिले तानेको घोडाको रथमा बसेर बेहुला बनेर आउनु, म विवाह गर्छु भन, अरू काम हामी मिलाउँछौँ भनिदिए। शची खुसी हुनुभयो, दरबार जानुभयो। नहुष आयो फेरि, देवी तिम्रा पति आउँदैनन्, हामी विवाह गरौँ। शचीले भन्नुभयो, लौ भनिहाल्नुभयो, राजन अब म हजुरसँग विवाह त गर्छु, तर एउटा शर्तमा विवाह गर्छु। के शर्त? यदि हजुर बेहुला बनेर म भाटी विवाह गर्न आउँदा हजुर जुन रथमा चढेर आउनुहुन्छ नि, त्यो रथ तान्नेवाला घोडा चाहिँ सप्त ऋषिलाई बनाएर ल्याउनु, म विवाह गर्छु। यदि सप्त ऋषिले रथ तानिदिए भने मसँग विवाह गर्छु गर्छु गर्छु। उता मिलिसकेको छ नि कुरा। अब नहुष राजा गए सप्त ऋषि कहाँ गएर भने, हे ऋषिवर, हजुरले मेरो एकछिनको लागि म बेहुला बनेर विवाह गर्न जान जति समय लाग्छ त्यति समयको लागि 7 जना हजुरले गएर मेरो रथ तानिदिन पर्यो। सप्त ऋषिहरू नहुष राजाको रथ तान्नलाई घोडा बनेर गए। अब बेहुलालाई जानु छ, चाँडो पुग्नु छ।
घोडा हिँड्दै हिँड्दैन, ऋषिहरू हिँड्दै हिँड्दैनन्। संस्कृत भाषामा सर्प सर्प भनेको छिटो हिँड छिटो हिँड भनेको है। संस्कृतमा सर्प भनेको छिटो हिँड छिटो हिँड भनेको। अब बेहुलालाई छिटो जानु छ, घोडा तान्नेवाला रथ तान्नेवाला हिँड्दैन। नहिँडेपछि नौस राजाले सर्प सर्प भन्दा रहेछन्। ऋषिहरूलाई बडा रिस उठेछ, कति सर्प सर्प भन्छस्, हामीलाई मात्र, त आफै सर्प भइजा न भनेर श्राप दिए। नौस राजा सर्प भए, शचीको विवाह भएन, शचीको उद्धार गरिदिनु भयो। अति सर्वत्र वर्जये, त्यही भएर अति गर्न हुँदैन, खति भइहाल्छ। अति रूपेण वै सीता अति गर्वेण रावण अति दानात् बलिर्बद्धो अति सर्वत्र वर्जये। अति गर्यो भने खति कसरी हुन्छ त, क्षति कसरी हुन्छ? अति रूपेण वै सीता, रावणले सीतालाई त्यसै हरण गरेको होइन नि हजुर। सीतामा एउटा घमण्ड थियो, त्यो संसारमा म भन्दा राम्री कोही छैन। सीता ठान्थिन् म विश्व सुन्दरी हुँ, विश्व सुन्दरी जस्ती छु भनेर घमण्ड गर्ने सीतालाई त्यही रूपको घमण्डले रावणले हरिदियो। अति रूपेण वै सीता अति गर्जेन रावण। रावणले ठान्यो म भन्दा शक्तिशाली कोही छैन, म जातमा ब्राह्मण हो, जातमा ब्राह्मण, मैले नजानेको केही छैन, कुल ब्राह्मण कुल हो, ब्राह्मण कुलको हुँ, पढे लेखेको छु, शिवजीको प्रत्यक्ष दर्शन गरेको छु, अरू सिंहासनमा सुनको बस्छन्, मैले लङ्का नै सुनै सुनको बनाएको छु, अरू घोडामा चल्छन्, म पुष्पक विमानमा चढ्छु हो, अरूलाई ग्रह लाग्यो भनेदेखि रामलाई ग्रह लाग्दा 14 वर्ष वनवास जानुभयो, मैले त नवग्रहलाई ल्याएर थुनेर लङ्कामा राखेको छु भने म जस्तो शक्तिशाली को छ भन्ने घमण्डले रावणको नाश भयो। अति गर्वेण रावण अति बद्ध्वात् अति दानात् बलिर्बद्ध्वा। राजा बलिले म जस्तो दानी कोही छैन, म जस्तो ज्ञानी कोही छैन, मैले जति दान कसैले गरेको छैन भनेर दान गर्दै जाँदा अन्तिममा एक चरण जमिन राख्ने ठाउँ नपाउँदा शिर दिनु पर्यो राजा बलिले, सुतल लोकमा जानु पर्यो। त्यही भएर अति सर्वत्र वर्जये, अति धेरै हुन हुँदैन, क्षति भइहाल्छ। नौस राजाले अति गर्यो, सर्प सर्प भन्यो, खति के भयो? आफै सर्प बनिदियो। त्वष्टा नाम गरेका ऋषिले विचार गर्नुभयो, मेरो छोरालाई लगेर राजा इन्द्रले स्वर्गमा गुरु बनाए, मेरो छोरालाई मारिदिए। शक्तिशाली थिए त्वष्टा ऋषि। गुरु पुरोहितलाई बोलाएर भन्नुभयो, एउटा यज्ञ गर्न पर्यो। कस्तो यज्ञ? मेरो छोरालाई राजा इन्द्रले मार्यो, अब यो यज्ञको माध्यमद्वारा इन्द्रलाई मार्नेवाला छोरा पैदा गर्न पर्यो। कसलाई? इन्द्रलाई मार्ने। ब्राह्मणले यज्ञ गर्न थाले। यज्ञमा मन्त्र हवन गर्नु पर्थ्यो चरु, इन्द्र शत्रु विवरधस्व। त्यो भनेको चाहिँ के? इन्द्रलाई मार्नेवाला छोरा जन्मियोस् भनेर यज्ञ गरेको। ब्राह्मणले मन्त्र उल्टो पढिदिएछन्। के पढिदिएछन् थाहा छ? इन्द्रलाई मार्ने छोरा जन्मियोस् भनेर यज्ञ गर्नु पर्ने। ब्राह्मणले के गर्दैछन् यज्ञमा? इन्द्रद्वारा मर्ने, इन्द्रले चाहिँ मार्ने छोरो जन्मियोस् भन्दैछन्। इन्द्रलाई मार्ने होइन, इन्द्रद्वारा मर्ने छोरो भनेछन्। यज्ञ कुण्डबाट त साक्षात वृत्तासुरको प्राकट्य भयो। यो वृत्तासुर जब प्राकट्य भयो, परम शक्तिशाली थियो हजुर वृत्तासुर। जब वृत्तासुरको जन्म प्राकट्य भयो, हातमा वज्र लिएर राजा इन्द्रसँग युद्ध गर्न भनेर वृत्तासुर गयो। वृत्तासुरले स्वर्ग मर्त्य सारा लोकहरूमा भयभीत गराए। राजा इन्द्र भाग्दै जानुभयो। भगवान नारायणलाई गएर बिन्ती गर्नुभयो। भगवानले भन्नुभयो, केही उपाय गरौँला, वृत्तासुर परम शक्तिशाली छ। हे राजा इन्द्र, अब एउटा काम गर, हामीले वृत्तासुरलाई मार्न सक्दैनौँ, एउटै कारणले मात्र वृत्तासुर मर्छ। त्यो के भनेदेखि दधीची नाम गरेको ऋषिको अस्थिले अमोघ नाम गरेको हड्डीले अमोघ नाम गरेको अस्त्र बनाउनु, त्यो अमोघ नाम गरेको अस्त्र लगेर समुद्रको फिजमा चोबल्नु र लगेर वृत्तासुरलाई प्रहार गर्नु, तब मात्रै मर्छ। अब हड्डी माग्न जानु परेन दधीची कहाँ। दधीची मुनि कहाँ गएर हड्डी मागे, दधीचीजीले आफ्नो शरीर त्यागिदिनु भयो। जब दधीची ऋषिले हड्डी त्यागिदिनु भयो, शरीर त्यागिदिनु भयो, गाईले आएर दधीची ऋषिको शरीरलाई चाट्न थाल्यो। के गर्यो? मरेका दधीची ऋषिलाई गाईले चाट्न थाल्यो। गाईले चाट्दा चाट्दै दधीची ऋषिको शरीरबाट छाला सबै निक्लियो अनि हड्डी मात्रै जब देखा पर्यो, त्यही हड्डीको अमोघ नाम गरेको वज्र बनाएर समुद्रमा लगेर, समुद्रको फिजमा लगेर चोब्यो। चिसोबाट नि नमरौँ, सुकेकोबाट नि नमरौँ, तातोबाट नि नमरौँ भनेको हुनाले समुद्रको फिज यो तातो नि होइन, चिसो पनि होइन, त्यहाँ लगेर चोबेर ल्याएर जब राजा इन्द्रले मार्न भनेर लागेका थिए, वृत्तासुरले राजा इन्द्रको हातमा भएको हतियारमा साक्षात जगतपति भगवान श्री नारायणको दर्शन गर्यो। राजा इन्द्रलाई वृत्तासुर भन्छन्, राजन पख, मलाई थाहा छ तिम्रो हातको हतियारले म मर्छु, तर म मर्नुभन्दा पहिला तिम्रो हातकोमा भएको हतियारमा मैले मेरो काल देखेको छैन, मैले मेरो नारायणको दर्शन गरेको छु। म मेरो नारायणको दर्शन गर्न देऊ मलाई एकछिन। वृत्तासुरले राजा इन्द्रको हातमा भएको त्यो हतियारमा जब भगवानको दर्शन गर्न पाए, अब राजा इन्द्रले भगवानसँग माग्छन्, प्रभु के मागे पहिला? प्रभु अहं हरे तव पादैकमूलम। हे हरि, हे नारायण, अहं हरे तव पादैकमूलम। हे हरि, म हजुरको चरणारविन्द, हजुरको चरणभन्दा अन्त मेरो यो मन नजाओस् है। अब दास्यानुदासो भवितास्मि भूय। वृत्तासुरले यति सुन्दर भगवानको स्तुति गरेको छ नि वृत्तासुरले। आज वृत्तासुर भगवानलाई पुकार गर्छ, भगवान अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतेर्गुणस्ते गृणीत वा कर्म करोतु काय। हे हरि, यो मन सधैँ हजुरको चरणारविन्दमा लागोस्। यी बाणीहरूले सधैँ हे नारायण हे गोविन्द भनिरहो। यति दिव्य बाणी भयो। यसलाई भन्छ धर्म। चार श्लोकले वृत्तासुरले भगवानको स्तुति गरेको छ। धर्म, चार श्लोक भनेको धर्म, अर्थ, काम, मोक्ष। अब वृत्तासुर भगवानसँग धर्मले के दिन्छ भनेको थिएँ मैले, अर्थ। अब वृत्तासुरले अन्तिममा मलाई सम्पत्ति चाहियो भनेनन्, के भने? हे भगवान, हे नारायण, न नाकपृष्ठम न च पारविष्टम। प्रभु, मलाई सार्वसौभाग्य स्वर्गको अधिपति बन्नु छैन, स्वर्गको राजा बन्नु छैन मलाई, स्वर्गको वैभव लिनु छैन मलाई। न नाकपृष्ठम न च पारमिष्टम न सार्वभौमं न रसाधिपत्यम। मलाई कुनै कम्पनी खोलेर ठुलो व्यापारी व्यवसायी गरेर नाम कमाउनु छैन अब मलाई। न योग सिद्धिर न पुनर्भवावा। अब मलाई योग गरेर साधना गरेर तपस्या गरेर सिद्धि प्राप्त गर्नु छैन मलाई। समञ्जस त्वं विरहस्य काङ्क्षे। राजा इन्द्रसँग युद्ध गरेर युद्धमा राजा इन्द्रलाई जितेर स्वर्गको राजा बन्नु पनि छैन मलाई। हे नाथ, मलाई यति हुनु छ, अब यो मेरो मन हजुरको चरणमा लागोस् र मेरो आत्मा परमात्मामा लीन होस्, यति भए पुग्छ। वृत्तासुरले भने, गोविन्द हजुरले, वृत्तासुरले भगवानसँग भन्यो, भगवान हे नारायण, हे अरविन्द, अरविन्द भगवानको नाम हो नि हजुर। ममोत्तम श्लोक जनेषु संख्या संसार चक्रे भ्रमत स्वकर्मभि, संसार चक्रे भ्रमतः, मैले कस्तो कर्म गरेछु यो संसार रूपी चक्रमा भ्रमत भनेको घुमिरहन पर्यो, अब घुम्न नपरोस्। त्वन्मामयात्मा मजदार गेहे, हे भगवान अब म हजुरको सान्निध्यमा रहन पाऊँ, हजुरको साथमा रहन पाऊँ। यति भनेर वृत्तासुरले राजा इन्द्रको हातमा भएको वज्रलाई के गरे? नमन गरे। अब भयो मलाई पुग्यो। राजा इन्द्रले वज्र प्रहार गरिदिए, वृत्तासुरको शरीर ढल्यो, आत्मा निक्लेर गएर भगवानमा लिनुभयो। राजाले प्रश्न गर्नुभयो, यो वृत्तासुर जो को हो? रणमैदानमा आफूलाई मार्न आएका राजा इन्द्रको हातमा भएको अस्त्रमा पनि भगवानको दर्शन गर्नेवाला। भगवानको दर्शन गरिसकेपछि राजा इन्द्रले हानेको वज्रले प्राण त्यागेको वृत्तासुरको आत्मा गएर भगवानमा लिनुभयो। को यो भन्दा यो वृत्तासुर पूर्व जन्मको चित्रकेतु नाम गरेको राजा। सबै कुरा परिपूर्ण थियो, सर्व सौभाग्यले परिपूर्ण राजा चित्रकेतुको हजारवटा पत्नी थिए। एउटा हो दुईटा हो र हजार पत्नी। राजा चित्रकेतुका घरमा सन्तान भएनन्, छोरा जन्मेनन्। अपुत्रस्य गतिर्नास्ते स्वर्गे नैव च नैव च। यो शास्त्रले भन्यो। म चाहिँ भन्छु छोरा नभएर गति हुँदैन, विवेक भएन भने गति हुँदैन। छोरो चाहिँदैन नि हजुर, विवेक चाहिन्छ हामीमा। छोरोले होइन संसार तार्ने, हामी आफै विवेकशील बन्यौँ आफै तर्ने हो त हजुर, कहाँ छोराले तार्ने है? छोराछोरी भएनन् दुखी नहुनु, मनमा विवेक भयो कि भएन त्यसमा चाहिँ हामी दुखी हुने हो। एउटा छोरा हुनेवाला खुसी देखिन्छन्, अब यहाँ 10 भाइ हुनुहुन्छ, 10 भाइवाला दुखी पनि हुन सक्छ, 10 भाइ छोरावाला सुखी हुन नि सक्छन्, एउटा छोरावाला रुँदै हिँड्न नि पर्छ, पर्छ पर्दैन। त्यही भएर शिवपुराणमा भनेको छ, मान्छे भएर जन्मेपछि 10वटा वृक्ष रोप्नुपर्छ। यदि 10वटा वृक्ष रोप्न सकिएन भने एउटा बर पिपल रोप्नु। यदि एउटा बर पिपल रोप्न सकिएन भने घरमा तुलसीको मठ बनाएर तुलसी रोप्नु। एउटा वृक्ष रोपेको फल पाइन्छ। यदि यो जन्ममा हामीले एउटा वृक्ष रोप्यौँ भने अर्को जुनीमा त्यही वृक्ष छोरो भएर जन्मन्छ, शिवपुराणले भनेको। अब वृक्षले अहिले रोपेको वृक्षले बाटा हिँड्ने बटुवालाई छहारी दियो भने अर्को चोटिमा त्यही वृक्ष छोरो भएर जन्म्यो भने बाबुआमालाई छहारी देला कि नदेला? अवश्य दिन्छ, दिन्छ दिँदैन? हो, त्यही भएर राम्रो कर्म गरौँ भनेको, भन्नुभयो नि। रोप्न पर्यो वृक्ष। अब रुख रोप्ने ठाउँ छैन आश्रममा, आश्रममा रोप्न पर्यो। हामीले बनाउँदैछौँ आश्रम। अब मैले भने ल है नरेशजी, हाम्रो आश्रम निर्माण हुँदैछ त देवघाटमा, सके एउटा कोठै बनाइदिने हुन्छ, कहिले कहिले गएर बस्ने, आफू नसके अरू बस्छन्, ट्याक्कै एउटा कोठा बनाइदिने। हाम्रो चाहिँ कसले बनाउनु भयो भन्यो भनेदेखि आहा यताबाट जाने मान्छेले पनि हो के भन्छ, बुधबारेबाट जाने मान्छे नि डम्बरबहादुर विष्ट धनमाया विष्ट परिवारले बनाइदिनु भएको रहेछ भन्ने हुन्छ। जो गयो नि बस्न पायो, पर्मानेन्ट हुँदैन, हजुरहरू बस्ने होइन। अमेरिका जाने मान्छे पक्कै बस्नुहुन्न, म पनि सधैँ गएर बस्दिनँ। ल एउटा कोठै बनाइदियो, आमा बाबाको नाममा चाहिँ छोडिदिने, नभए कोही स्वर्गारोहण हुनुभएको छ उहाँको स्मृतिमा छोडिदिने, आफू आइयो भने गएर एक दिन बस्न नि पाइयो, जो कोही बस्न नि पायो, भएन भने पनि देवघाट जाने तीर्थयात्रुहरू जो जानुहुन्छ बस्नुहुन्छ, कति राम्रो। सके एउटा कोठै बनाइदिउँ, सकिन्छ भने। तर सकिन्छ जस्तो लाग्यो मलाई। 10 भाइले अलिअलि उठायो भने नि कति लाग्छ जाब एउटा कोठो बनाउँदा नेपालमा, धेरै कहाँ छ र, होइन? मन हो नि हजुर है। अब हजुर गइहाल्नुहुन्छ, नत्र भने म बोलाउँथेँ, मेरो आश्रमको कस्तो उद्घाटन गर्थेँ मैले। अब अन्तिम अन्तिममा पुगेको छ, जानुभएको थियो है। अब हामी माघमा भनेको अब सधैँ बाहिर बाहिर भएन, अब वैशाख अक्षय तृतीया, अबको सोच हाम्रो अक्षय तृतीयामा यस्तै कार्यक्रम गरेर आश्रमको उद्घाटन गर्ने सोच छ हाम्रो। त्यही भएर अब हजुरहरू त पक्कै अमेरिका गइहाल्नुहुन्छ, गए पनि थाहा हुन्छ, हामी यी हाम्रो प्राविधिक छँदैछन्, देखाइहाल्छन्, हेर्न पाइन्छ। सके एउटा कोठी बनाइदिउँ, होइन सकिन्न भने पनि जति सकिन्छ सहयोग त गर्नै पर्यो। अब त पर्यो।
हजुर सम्पर्कमा त अब तुरुन्तै रहनु पर्यो, भ्याइएपछि काम छैन। सल्लाह गरिहाल्नु एउटा कोठाको लागि। आजैबाट सुरुवात। 18 गते त होइन, 12 गते त हामी उद्घोष गरेर जाने हो यहाँबाट है। 12 गते बाले कोठा बनाउने भए कोठा बनाउने भन्छु, नभए यसो गर्नुहुन्छ भनेर त जानै पऱ्यो नि, परेन र? यहाँ आएर यति प्रेम, यति श्रद्धा, यति विश्वास, वाह पाइहाल्यो। गोविन्द भगवानको जीवनमा मैले किन यो कुरा गरेको हजुरलाई भने, हिजो हाम्रा पूर्वजले के गर्नुभयो? पाटी बनाउनु भयो, पौवा बनाउनु भयो, होइन त? बनाउनु भयो। अब आज कोही पाटी पौवामा यहाँबाट हजुरहरू ताप्लेजुङ जाँदा, तेह्रथुम जाँदा, इलाम जाँदा कोही पार्टीमा गएर बस्छन् त बनाइदियो भने, समय निक्ल्यो भने बरु कफी खाउन भनेर होटेल पस्छन्, पार्टी बस्दैनन्। अब तपाईँले काहीँ बरपिपल रोपिदिनु भयो भने यहाँ चौतारो रहेछ, एकछिन छारी बसौँ भन्छन्। गर्मी भएदेखि एसी चलाउँछन्, जाडो भए हिटर चलाउँछन्, के को चौतारामा बस्छन्? अब न चौतारो रोपेर धर्म मिल्ने भयो, न तपाईँको पार्टी पौवा बनाएर धर्म मिल्ने भयो। अब धारो बनाएर पानी खुवाउनु न त भन्ने हो भनेदेखि अहिले कसले धारा खाने? बजारमा गएर बोतलको पानी खान्छन् मान्छे, धारा जाँदैनन्। भनेपछि अब आश्रममा एउटा कोठा बनाउन पर्यो कि परेन त? ल भन्नुहोस् त। ल पर्यो नि। बा ल गोविन्द भगवानको, राधा सर्वेश्वर भगवानको। फेरि हजुरहरू भन्नु होला यता मात्रै भन्नु, मैले हजुरहरूलाई नि भने। फेरि हजुरहरू जहिले आउँदा यदि देवघाट आउनुभयो भने, अहिले त मैले हाम्रो उद्घाटन तयार भइसकेको छैन, तयारी अब केही समयमा हुन्छ। यदि हजुरहरू आउनुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। एक दिन, दुई दिन, तिन दिन, कति दिन देवघाट तीर्थमा बस्ने हो, राम्रो जस्तो छ हाम्रो, जति सक्छौँ होइन, जस्तो सक्छौँ त्यो अनुसारको हामीले हजुरहरूलाई बस्न मिल्ने व्यवस्था हाम्रो पनि आश्रम देवघाटमा निर्माण छ। ठुलो मन्दिर बनाइरहेका छौँ हामीले देवघाटमा। 108 शिवलिङ्ग, 108 गौमुखी धारा, 12 ज्योतिर्लिङ्ग, 4 धाम सहितको 31 फिट अग्लो अष्टधातुको शिवमूर्ति निर्माण गर्दैछौँ गङ्गाजीको तटमा। हामीले दिव्य छ, निर्माण हुँदैछ। त्यो भएर पनि हजुरहरूलाई पनि मैले अनुरोध गरेँ, ओहो हामीले चिन्या छैन भन्नु पर्दैन, अब चिनजानु भइहाल्यो नि। मैले नचिने नि, मलाई कतिले चिन्नुहुन्छ, चिन्नुहुन्न र? युट्युबबाट, फेसबुकबाट चिन्नुहुन्छ, अनि त्यसरी चिनेपछि त भइहाल्यो नि। म हजुरको कथा सुन्छु भनेपछि त चिनजान भइहाल्यो नि। त्यही भएर हजुरहरूलाई पनि निमन्त्रणा। हरे धर्म कर्म।
श्री राधे। ल उठेर नाचौँ है सबैजना।
धर्म कर्म कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी। कीर्ति र नाम राख्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी।
हरि बोल। देवघाट धामको
हरि।
ए तेरो मेरो भनेरै चौरासीको दलदलमा नफसौँ, देवघाट नारायणी भनेरै नबसौँ, चौरासीको दलदलमा नफसौँ, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी।
श्री राधे।
बाँचुन्जेल तेरो र मेरो मरेपछि संसारै अँधेरो, देवघाट नारायणी, तेरो र मेरो मरेपछि संसारै अँधेरो, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी, जन मात्रै खरानी, जन मात्रै खरानी, जन मात्रै खरानी।
बोले देवघाट धामको जय। वृत्तासुर नाम गरेको दैत्य पूर्व जन्मको चित्रकेतु नाम गरेको राजा। चित्रकेतु नाम गरेको राजा त्वष्टा नाम गरेका ऋषिका यज्ञकुण्डबाट नै के भएर जन्मिए? वृत्तासुर नाम गरेको दैत्य भएर जन्मिए। राजा इन्द्रको हातबाट वृत्तासुर नाम गरेको दैत्यको जब मृत्यु भयो, आत्मा गएर भगवानमा लीन भयो। राजाले प्रश्न गर्दा वृत्तासुरको पूर्व चरित्र बताउँदै भन्नुहुन्छ चित्रकेतु नाम गरेको राजाको कथा। अब चित्रकेतु नाम गरेको राजाको सन्तान भएन, हजारवटा पत्नी हुँदा पनि सन्तान भएनन् हजुर। राजाले विचार गर्नुभयो, सन्तान भएन भने गति हुँदैन भनेको छ, छोरो भएन भने मुक्ति हुँदैन भनेको छ। यो सारा राज्य वैभव, यो सारा सम्पत्ति भएर के काम लाग्यो, हजारवटा पत्नी हुँदा पनि सन्तान जन्मिएन। देवता रिसाएर केही हुँदैन है हजुर, बुझ्नुभयो नि। देवता भगवान रिसाएर हानि नोक्सानी केही पनि हुँदैन है। तर पितृ रिसाए भने, कुल रिसाए भने नोक्सानी मात्रै हुन्छ। पितृ खुसी भए भने मलाई लौन पुग्यो भन्दा पनि लैजान बा भनेर दिन्छन् पितृ। त्यही भएर देवकर्म र पितृकर्म जहाँ भए नि, जस्तो अवस्थामा भए नि छोड्न हुँदैन है हजुर, छोड्न हुँदैन। आफ्नो कुलोचार धर्म कुल छोड्न हुँदैन। कुल भनेको कुलायन, हामी कुलायन पूजा भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि। हो, यो चाहिँ छोड्नु भएन। यदि पितृ खुसी भए भने सबै चिज पाइन्छ, पितृ दुखी भए भने केही पनि पाइँदैन। कसैले कहाँ गएर आएको भन्यो भने श्राद्ध खाएर आएको भन्छ। के खाएर? श्राद्ध। खास श्राद्ध हो त? होइन नि, श्राद्ध खाएर हो नि। खानी श्राद्ध भन्ने श्राद्ध। के भनेको यस्तो? श्राद्ध खानी श्राद्ध भन्ने, श्रद्धाले खाएको भए पो श्राद्ध खाएर भन्नु। अमिलो बढी भयो, चिनी कमी भयो, खिर गिलो भयो भनेर खाएको छ, अनि कहाँको श्राद्ध हो नि? त्यही भएर श्राद्ध भने है।
खिर बगाउने लायो, बुहारी भान्से, सासु आमाले भन्छ ल है बुहारी भिनाजु आउनुहुन्छ, चिनी नहाल सुगर छ। एक कचौरा खिर निकाल्न पर्यो सुगरवालालाई। अचार मोलालाई ल है पिरो नहाल कान्छो ज्वाइँलाई प्रेसर हाई छ। भयो नुन हाल्न भयो, अमिलो हाल्न भयो। कोही प्रेसर हाईवाला, कोही सुगरवाला, कोही के वाला, कोही के वाला, को आयो को गयो, कसले खायो कसले खाएन, नआएकोलाई पुर्याउन जानु पर्यो, आएकोलाई कसरी बनाउनु पर्यो। अब श्राद्ध गरेको कि रमाइलो भोज गरेको? आज कसका निमित्त घरमा रोटी पाके, खिर पाके, अचार पाके, आज हामी किन जोडियौँ? श्राद्धको दिन त्यो जसको तिथि गर्दैछौँ याद आउँछ कि आउँदैन? तपाईहरूले बिर्से पनि गुरुले सम्झाउनुहुन्छ, पिण्ड दिएर उठाउने बेलामा भन्नुहुन्छ ल एकचोटि आफ्नो पितृलाई सम्झ त भनेर बिर्सिनेवालालाई सम्झाइदिन्छन् गुरुले। त्यही भएर गुरु भुल्नुहुन्छ। भन्नुभयो नि। चित्रकेतु राजाले विचार गरे, सन्तान छैनन्, मेरो मुक्ति कसरी होला? तर सन्तानले मुक्ति गराउने होइन, विवेक चाहिन्छ। धेरै छोरा भए पनि बाबुआमाले दुःख पाउँछन्, सन्तान नभए पनि बाबुआमाले सुख पाउँछन्। यदि विश्वास लाग्दैन भने एकचोटि अमिताभ बच्चनको गदर फिल्म हेर्नु, के हो गदरै हो कि होइन, बागवान, बागवान फिल्म हेर्नु भएको छ। कहिले कहिले त फिल्मले पनि कति ज्ञान दिन्छ मान्छेहरूलाई। बागवान हेर्नु भएको छ? मैले त 10 चोटि हेरिसकेँ, मनपर्छ हेरेको हेरेँ। यति राम्रो फिल्म छ अमिताभ बच्चनको बागवान। सन्तान भएर मात्र हुँदैन हजुर, है, सुख पाइन्छ होइन, विवेकशील बन्नु पर्यो, विवेक हुनु पर्यो। चित्रकेतु नाम गरेका राजा सन्तान भएनन्, मर्नु अब किन बाँच्नु पर्यो, मर्छु भनेर गङ्गाजीमा गएर हाम फालेर मर्न लाग्दा नारद अङ्गिरस नाम गरेका ऋषिले गएर भन्नुभयो, किन रुन, किन मर्न लागेको? चित्रकेतु राजाले भने छोरा छैनन्, छोरी छैनन्, सम्पत्ति छ, खानेवाला छैन, म किन बाँच्नु पर्यो? बाँचेको के सार भयो? कतैबाट घर जाँदाखेरि बा भनेर बोलाउनेवाला छैन, कतैबाट घर जाँदा के ल्याइदिनु भएको छ भनेर खल्ती छाम्नेवाला छैन भने त्यो घर के कामको घर? छोराछोरी हुन्, भित्र जाँदा पनि देखियो, बाहिर जाँदा पनि देखियो, पछि लाएर हिँड्नुन् मलाई के ल्याइदिनु भएको छ भन्नुहोस्, तब न घर घर जस्तो भन्छ। त्यो शून्य घर के कामको घर हो? त्यही भएर घर गृहस्थी भएपछि सबै चिज चाहिन्छ। चित्रकेतु नाम गरेका राजाले विचार गरे, म यदि अभागी रहेछु, यति दुखी रहेछु, एउटा पत्नीबाट भएनन्, विवाह गर्दै जाँदा हजारवटा पत्नी छन् तर सन्तान भएन। मर्न आएको भन्दा बाबु मर्न हुँदैन, हेर नमर, किन बाँच्नु त, बाँच्नुको आधार के त? ऋषिलाई दया लाग्यो, तिम्रो भाग्यमा एक जन्म होइन 7 जन्म सन्तान सुख रहेनछ, तर हामीले तपस्या गऱ्यौँ, साधना गऱ्यौँ, हामीले गरेको पुण्यले तिम्रो कल्याण हुन्छ भने तिम्रा घरमा सन्तान पैदा हुन्छ, आशीर्वाद छ। नारद ऋषिले आशीर्वाद दिनुभयो। राजा मर्न गएका राजा घर फर्कनुभयो। केही समय बितेपछि जेठी रानीले छोरोलाई जन्म दिनुभयो। यति आनन्द, यति खुसी, मर्न गएको मान्छे घरमा छोरो जन्मियो। जब त्यो छोरो काखमा लिए नि, संसारको सबैभन्दा बढी सुख त्यो दिन भयो, आनन्द भयो। जब छोरो हाँस्न थाल्यो झन् कति खुसी, बाबा आमा भन्न थाल्यो कति खुसी, हात समातेर हिँड्न थाल्यो कति खुसी। त्यही भएर छोराछोरी जन्मियो भनेर खुसी मात्र हुनु हुँदैन, कहिले कहिले भजन नि गर्नुपर्छ है हजुर। भजन चाहिँ छोड्नु हुँदैन, भजन छोड्यो भने बर्बाद छ। कसै कसैले भन्छन् भजन गर्ने होइन, भजन गरौँ भन्यो भने भन्छन् रे। हाम्रो दिनेशजीको भजन यति मिठो छ, उहाँको आफ्नै शब्द लय स्वरमा गाउनुभएको भजन। भजन गर्ने होइन, गर्ने कहिले? छोराछोरीको बिहेपछि। कहिले गर्ने? छोराछोरीको बिहे गरौँ अनि भजन गरौँ। छोराछोरीको बिहे गरे, छोरी ज्वाइँसँग पठाए, बुहारी घर ल्याए, अनि सोधेछ जाउँ सत्सङ्गमा भजनमा जाउँ। फेरि भनेछन् छोराछोरीको बिहे पछि भजन गाउँछु भन्थे, अब हिँड नि त भजन गाउन। भजन गाउँछु भन्दा भन्दै के गर्ने बाबै नाति जन्मिहाल्यो। नातिको मुख देखेपछि माया लाग्न थाल्यो। अनि के को भजन गर्नु? सकिएन? सकिसकेन। भजन गाउने त दिनै आउँदैन, त्यही भएर भजन गाउने समय निकाल्ने हो। हजुर, समय निकाल्ने भगवानको भजन गाउने।
छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे,
छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे,
भगवानको भजन गरी भव तर्छु भन्थे,
भगवानको भजन गरी भव तर्छु भन्थे,
भजन गर्छु भन्दा भन्दै नाति जन्मिहालो,
भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो।
नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो कति मिठो तोते बोली कति गुलियो, कति मिठो तोते बोली कति गुलियो, मोह जालमा फसियो राम भुलियो,
मोह जालमा फसियो राम भुलियो।
सबै केस फुलिसके एउटै छैन कालो,
सबै केश फुलिसके एउटै छैन कालो,
मिलेकै दन्तै लहर झरे पालै पालो,
मिलेकै दन्त लहर झरे पालै पालो,
राम भन्दा लामो हुन्छ दाँत नभएपछि,
राम भन्दा लामो हुन्छ दाँत नभएपछि,
हिँड्न डुल्न सकिँदैन आँत नभएपछि, उमेर छँदा तागत हुँदा कति डुलियो, उमेर छँदा तागत हुँदा कति डुलियो, मोह जालमा फसियो राम भुलियो,
मोह जालमा फसियो राम भुलियो।
कहिले पनि भजिएन भगवानको नाम,
कहिले पनि भजिएन भगवानको नाम,
भगवानको नाम जपे पो मिल्छ परम धाम,
भगवानको नाम जपे पो मिल्छ परम धाम,
परम धाममा जाने जुक्ति लाउने कसो गरी,
परम धाममा जाने जुक्ति लाउने कसो गरी,
यस्तो चालले हामीले मुक्ति पाउने कसो गरी। धर्म कर्म भुलियो पाप चुलियो, धर्म कर्म भुलियो
पाप चुलियो,
मोह जालमा फसियो राम भुलियो,
मोह जालमा फसियो राम भुलियो।
छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे,
छोराछोरीको बिहेपछि भजन गर्छु भन्थे,
भगवानको भजन गरी भव तर्छु भन्थे,
भगवानको भजन गरी भव तर्छु भन्थे,
भजन गर्छु भन्दा भन्दै नाति जन्मिहालो,
भजन गर्छु भन्दा भन्दै नाति जन्मिहाल्यो।
नातिको मुख देखेपछि माया लाग्न थाल्यो। कति मिठो कति मिठो तोते बोली कति गुलियो,
कति मिठो तोते बोली कति गुलियो,
मोह जालमा फसियो राम भुलियो,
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 मोह जालमा फसियो
राम भुलियो।
बोले राजा रामचन्द्र भगवानको
जय।
चित्रकेतु नाम गरेको राजा छोरो भएन मर्न गए। ऋषिले आशीर्वाद दिनुभयो, फल दिनुभयो, ल्याएर पत्नीलाई ग्रहण गराए, छोरा जन्मियो। अब त्यही छोराको खुसी, छोरालाई देख्दाको खुसीले राजा सबै चिज बिर्सियो। यति प्रसन्न, यति खुसी राजाको केही सीमै छैन। कतैबाट आउँदा जब पिताजीलाई त्यो बालक देख्छ, बाबा भनेर गएर हात समात्छ, के ल्याइदिनु भएको छ, खल्ती समात्छ, खल्ती खोल्छ। सबैभन्दा खुसीको क्षण, आनन्दको क्षण गृहस्थ आश्रममा त्यही हो हजुर। तपाईँ दिनभरि कता कताबाट घर आउँदाखेरि घरमा छोरीले छोराले बाबा भनोस्, के ल्याइदिनु भएको छ भनोस्। तपाईँ गएर बैठकमा बसिरहँदा छोरीले गिलासमा पानी ल्याएर बाबा पानी पिउनु भनेर दियोस्, कति आनन्द, कति खुसी। त्योभन्दा आनन्दको समय के हुन सक्छ भन्नुहोस् त। चित्रकेतुमा पनि त्यो अभिलाषा थियो। 909 1000 पत्नी थिए, अब छोरो जन्मियो, सबै खुसी छन् हजुर। तर 999ले सोचे, छोरो जन्मिएर यति खुसी, हिजो छोरो नजन्मिउन्जेलसम्म राजाको व्यवहार, रानीको व्यवहार, अहिले छोरो जन्मिएपछिको राजा र रानीको व्यवहार। यो छोरा हुर्कँदै जाने, आमाले नाना भाँती कुरा लगाइदिने, बाबाले पनि छोरो पाएको श्रीमती भनेर उसैलाई माया गर्ने, अनि हामी 999 हेरेको हेरे। भोलि यो छोरो राजा बनेर हामीलाई दरबारबाट निकालिदियो भने हामी राजमाता नि हरायो, दरबार पनि हरायो, के गर्ने त? हेर, हुनुभन्दा हामी त नभइकन खुसी हुनेलाई भएको र नभएको के मतलब हो? हामी त खुसी भइदिन परेन हो अर्काको लागि, अर्काको लागि खुसी किन भइदिनु पर्यो? मैले भने मान, आमा कतै गएको मौका पारौँ, बाउ कतै गएको मौका पारेर यो छोरालाई मारिदिउँ। 999ले सोचे यसलाई राख्नु हुँदैन, यो भनेको हाम्रो लागि सबैभन्दा ठुलो घातक हो। अहिले यसको जन्मकुशमा हामी खुसी भयौँ भने भोलि यसैले घरबाट निकालेर हामीलाई रुवावासी बनाइदिन्छ। त्यस कारणले यस्तो छोरो किन चाहियो हामीलाई? मार्न त मार्ने, कसरी मार्ने नि, चिन्ता नगर, तर कसैले नभन है यो कुरा। हेर, सबैको लागि कल्याण हुने कुरा हो यो। एउटा छोरो मार्दा हामी सधैँ रानी भएर बस्न पाउँछौँ। यो छोरो हुर्केर भोलि आमाको कुरा सुन्यो भने हाम्रो त्यो पद प्रतिष्ठा सबै जान्छ। के काम? बाबा जङ्गल शिकार खेल्न गए, भर्खर जन्मेर 2-3-4 वर्ष भएको छोरा, आमाले कहिले पनि त्यो छोरालाई नि हजुर छोड्नुहुन्न। त्यही भएर त भनेको छ नि, लालयेत पञ्चवस्त्राणि 10 वर्षे तु ताडये प्राप्ते तु षोडशे वर्ष पुत्र मित्र वदाचरे। 5 वर्षसम्म आफ्नो बच्चालाई सम्पत्ति कमाएर पछि खुसी हौला भनेर छोड्न हुँदैन है हजुर।
सम्पत्ति त पछि नै कमाइन्छ, केही फरक पर्दैन। तर बच्चाले आमाको माया पाउने बेलामा आमाको माया पाएन भने सम्झनु त्यो बच्चाले तपाईलाई जीवनमा माया गर्दैन। अहिले कहिले कहिले टिकटकतिर देखिन्छ, 3 महिनाको बच्चा छोडेर आमा गइन् अमेरिका, जापान, कहाँ जाने हो जान्छन्, 7 वर्षपछि आमा फर्किन्। एयरपोर्टमा आफ्नो आमा आएको हेर्न गई छोरी, आऊ छोरी भनेर आमाले एयरपोर्टमा 7 वर्षपछि छोरीलाई बोलाउँदा छोरीले मुन्टो फर्काइदिए। किन रे चिनेन रे, आमा चिन्छ त? 3 महिनामा छोडेर गएको बच्चाले 7 वर्षपछि आमा आउँदा चिन्छ? तपाईँ हामी कल्पना गरौँ त। त्यो बच्चाले आमाको अनुभव कहिले गर्ने, आमाको माया कहिले पाउने, मेरो आमा कहिले भनेर उसले काख पाउने त नि। जब हामी आज आफू खुसी बन्नको लागि, धन कमाउनको लागि घरमा 2-3 महिनाको बच्चा छोडेर धन कमाउन विदेश जान्छौँ, भोलि तिनै सन्तानले नि हजुर हामीलाई वृद्धाश्रम बनाएर पठाएर छोरो अमेरिका जान्छ, फरकै छैन नि हजुर। संस्कार न हो। आज सम्पत्ति छ, 2 वर्षको छोरोलाई मन्टेश्वरी पठाएर आमा घर सुतेर बस्नुहुन्छ। मेरो छोरा हेर्ने मान्छे भएन, अब के गर्ने त? 2 वर्षको भएको थियो, मन्टेश्वरी राखिदिनु पर्यो। 2 वर्षमा मन्टेश्वरी के गर्नु, हेर्ने मान्छे भएन घरमा, हैन? 10 देखि 4 बजे म त सधैँ बाहिर, 10 देखि 4 बजेको समय नि बच्चा हेर्ने मान्छे छैन। मेरो माताजी बिमारी हुनुभयो, उसको माताजी सर्भिस जागिर खान जानु पर्यो, अनि के गर्नु त? पठाउनु परेन। 2.5 वर्ष सायद थियो, मन्टेश्वरी पठाए। मैले लिएर गएँ पहिलोचोटि। आमा जिन्दगीमा सायद म मेरो पिताजी बितेको दिन नै त्यति दुखी थिइनँ, त्यो दिन मैले जुन दिन पहिलो दिन मैले मेरो छोरालाई मन्टेश्वरी छोड्न पर्यो। आब्बै कति बलियो बच्चा। त्यो मन्टेश्वरीमा एकपट्टिबाट टिचरले तान्छन्, अर्कोपट्टिबाट उसले मलाई तान्छ। सायद सक्ने भएको भए मेरो कपडा च्यातिन्थ्यो होला, उसले मलाई छोड्नै मान्दैन, जानै मान्दैन, जबरजस्ती छोडिदियो। घर आएर सोध्यौँ अहिले रुवाएको छ कि छैन? उहाँबाट फोन आउँछ, अहिले रुनु भएको छैन, अहिले खुसी हुनुभएको छ। उनीहरूलाई त पैसा चाहिएको छ, रुवा भन्यो भने त लैहाल्छ। कोही हुनुहुन्छ मन्टेश्वरी नरिसाउनुहोस्, बच्चा रुवा छ भने लाँदैन, लान्छ। अनि खुसी हुनुहुन्छ, हाँस्नु भएको छ भन्नु परेन। संयोगले मेरो भतिजको साथी त्यहाँ पुगेछ, के कारणले पुगेपछि मैले छोडेर आएपछिबाट रुन थालेको बच्चा 3 बजेसम्म नरोएको समय छैन रे। रोको रोइ रोको रोइ रोको रोइ। त्यो त्यहाँ गएको त्यो उसले देखेपछि अनि मेरो भतिजो गयो लिनलाई, को यो भन्दा मेरो भाइ। तिम्रो भाइ यहाँ आएर जब तिम्रो अङ्कलले छोडेर जानुभयो त्यो बेलाबाट रुन थालेको अहिलेसम्म यो बाबुले पानी पिएको पनि छैन, रुन छोडेको पनि छैन। मलाई भतिजोले भन्यो अब भोलिबाट भाइ पठाउने होइन है मन्टेश्वरी, अब बन्द भयो। रियली कुरा यो हजुर। त्यही भएर हामीसँग सम्पत्ति छ, हामीसँग धन छ, होइन नि, हुँदैन है हजुर। लालयेत पञ्चवस्त्राणि, 5 वर्षसम्म बच्चालाई स्कुल पढाउन हतार गर्नु पर्दैन। अरूको छोरो 1 1मा पुगिसके मेरो छोरो स्कुल नपढ्ने होइन। 5 वर्षसम्म छोरालाई त्यो संस्कार दिएर आमाले राख्नु, घरमा प्रेम गर्नु, यति माया गर्नु। 5 वर्षसम्म आमाले दिएको प्रेम र मायाले हजुर बुढो हुँदा छोरो जवानी हुँदाखेरि पनि याद आओस्, मेरो आमाले मलाई जीवनमा यति धेरै ऋण लाउनु भएको छ, मैले कुनै दिन आँखाबाट आँसु झार्न हुँदैन सम्झन्छ। किन? हिजो म सानो छँदा मेरो आँखाबाट आँसु झरेन, आज म ठुलो हुँदा मैले आमाको आँसु झार्न हुँदैन। सोध्छ त? सोध्दैन। अब 2.5 वर्षमा मन्टेश्वरी पठाउँदा रुँदै गएको छोराले के सोच्ला, पख आमा कुनै दिन म पनि अमेरिका बसेर खर्च त पठाउँला, तर रुँदै वृद्धाश्रम अवश्य जानुपर्छ। याद गर्नु। अमेरिका चाहिँ यहाँ भएर भन्दै नि फेरि होइन है हजुरहरूलाई। सन्तान त हजुर झिकेर मुटुको टुक्रा आँखाभित्र टाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। आमा को रहेछ त? सन्तान मुटुको टुकुरा हो नि हजुर। त्यसलाई केही भयो भने आमालाई पीडा हुन्छ, उसलाई दुख्यो भने आमालाई दुख्छ, उसलाई भोक लाग्दा आमाले थाहा पाउनुहुन्छ, उसले नखाँदा आमालाई पीडा हुन्छ, उसलाई रोग लाग्दा आमालाई निन्द्रा लाग्दैन। आमा त त्यस्तो चिज हो। 999ले सोचे यो छोरो राखेर हाम्रो यो सब पावर पद प्रतिष्ठा जान भन्दा छोरो मारिदिउँ। कसरी मार्ने? आमाले छोरालाई आफ्नै हातले बनाउने, आफ्नै हातले खुवाउने, आफै सुताउने, खुब प्रेम गर्थ्यो। बिहानको खाना खुवाएर काखमा सुताएर निदाएपछि लगेर झोलुङ्गो, झोलुङ्गो थाहा छ? पलना, झोलुङ्गोमा राखेर छोरोलाई यसो केहीले च्यादरले झोलुङ्गो ढाकिदिएर आमा घरको काममा लाग्नुभयो। त्यही मौका पारेर, कसैले नदेख्ने मौका पारेर आएर 999वटा मध्ये एउटाले आएर दुधमा विष मिलाएर बच्चालाई खुवाइदिए। दुधमा विष हालिदिए, बच्चालाई खुवाइदिए। बच्चा त्यो विष सहितको दुध खायो, त्यही झोलुङ्गोमा एकछिन छटपट्यो, बच्चा मर्यो। अब सधैँ त 1-2 घन्टा सुतेर उठ्थ्यो, आज त छोरो उठेन। आमाले सोच्नुभयो मजाले खाएर सुतेको, भोक लागेन, उठेन। यति एकछिन सुतेको बेलामा यति काम भ्याइँ भने फेरि उठेपछि काम गर्न दिँदैन। आमाले सारा घर गृहस्थीको काम गरेर भ्याउनु भयो, तैपनि छोरो उठ्दैन। किन उठेन त? अब त धेरै बेर भयो त। गएर हेर्दा त मुखभरि फिच छ। बाबु भनेर बोलाउँदा छोरो बोल्दैन, जिउ सेलाइसकेको छ, जिउ तन्काइसकेको छ। आमाको होस गयो, आवास गयो। झोलुङ्गोबाट छोरो निकाल्दा न आमा भन्छ, न बोल्छ, न कराउँछ, केही पनि छैन, सुतेको सुतै। रुन लागिन्, कराउन लागिन्, आँखाभरि आँसु। जब आमा कराउन लाग्नुभयो, रुन लाग्नुभयो, जसले विष खुवाएको थियो त्यो पनि सबै आए। के भयो छोरोलाई, कसले के गरिदियो, मरेछ छोरो। सबैले आँखाबाट आँसु झारेर जसले मारे उनीहरू पनि रुन लागे, रुन लागे। यति रोए। राजा वनतिर थिए, राजा कहाँ खबर पुग्यो छोरालाई बिमारी भयो। राजा आए, धनुर्बाण लिएर गएका राजा हरेक दिन आउँदा खाली हात आउँदैनथे। आज छोरो के भयो, के लगिदिउँ, केही चिज लिएर आए। आउने बित्तिकै जब तुलसीको मठमा छोरो अघि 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 त आउने बित्तिकै आएर हात समातेर भन्थ्यो, आज मलाई के ल्याइदिनु भएको छ, के कुरा ल्याइदिनु भएको छ मलाई? खल्तीमा भएको चिज झिकेर दिँदा यति खुसी हुन्थ्यो राजा, यति खुसी हुन्थ्यो। नल्याइदिएको दिन रिसाउँथे, मलाई किन पापा नल्याइदिएको भन्थ्यो। तर आज जब बाबा आए, तुलसीको मठमा छोरो छ, रानी रुँदै भन्नुहुन्छ, राजन हजुर गएपछि मैले छोरालाई खानपान गराएर सुताएको, धेरै बेर उठेन भनेर आएर हेर्दा यो अवस्था छोराको कसले होला, कुन निर्दय, कुन पापीले यो छोरालाई यसो गरिदियो। मरेको छोरालाई काखमा राखेर आलिङ्गन गर्दै चित्रकेतु नाम गरेको राजा बडा भाव विभोर भएर छोरालाई भन्छन्, बाबु हिजो अस्ति बाबा मलाई के ल्याइदिनु भएको छ भन्थ्यौ, मैले ल्याइदिनँ भनेदेखि रुन्थ्यौ, कराउँथ्यौ, गाली गर्थ्यौ, आज मैले हेर त के ल्याइदिएको छु। एकचोटि उठेर बाबा भन छोरा, मलाई के ल्याइदिनु भएको छ भनेर भन त छोरा। चित्रकेतु राजा पुत्र वियोगमा यति दुखी हुनुभयो, जसको आशीर्वादले हिजो सन्तान छोरो जन्मिएको थियो, आज तिनी आइपुगे घर। के भयो राजन, के भयो? चित्रकेतु नाम गरेका राजा भन्छन्, खै गुरुदेव के भयो? हिजो सन्तान नभएर रुँदै गएको थिएँ, आज सन्तान भएर रुन पर्यो। बस यही सन्तान हो, कहिले हँसाउँछ कहिले रुहाउँछ। हिजो सन्तान नभएर रुन गएको थिएँ, सन्तान भयो हाँसी, आज यही सन्तानले फेरि के गर्यो, रुवायो। के भयो? खै राम्रै थियो, यो अवस्थामा पुग्यो। हेर अब दुखी नहौ, जे हुनु हो भइसक्यो, अब रोएर कराएर आउनेवाला छैन छोरा। त्यसो नभन्नु गुरु, बल्ल बल्ल एउटा छोरो जन्मेको त्यो पनि यो हालतमा कसले गरिदियो, म थाहा पाउन पाएँ। रानीहरूको मनमा दुःख, ओहो कतै थाहा पाए भने। चित्रकेतु राजालाई अङ्गिरा ऋषिले भन्नु, राजन के गर्छौ त? हे गुरुदेव, म सन्तान नभएर रुँदै हिँडेकोलाई हजुरहरूको आशीर्वादले सन्तान जन्मियो भने अब हजुरहरूमा यो पनि सामर्थ्य छ, मेरो मरेको छोरालाई जीवित बनाएर एकचोटि बा भनेको सुन्ने इच्छा छ। चित्रकेतुले यो नि सम्भव के अरे गुरुले भन्नु यो नि सम्भव हुन्छ र? हुँदैन। त्यसो नभन्नुहोस् गुरुदेव, एकचोटि। नारद ऋषि भन्नुहुन्छ, जीवात्मनः पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवास्तप्ता शुचा यत्कृतया भृशं कलेवरं समाविश्य शेषमायो सुरादभ्रे वंश्वा भोगान पितृ प्रतान नदिष्टन नृपासन। हे राजा, तिमीले असम्भव कुराको इच्छा गरेका छौ। जो चिज सम्भवै छैन त्यो कसरी हुन्छ? होइन होइन, त्यसो नभन्नु। एकचोटि मेरो छोराले, मेरो बाबुले मलाई बाबा भनोस्, आमा भनोस्, छोरा तिमीले जे भन्छौ म त्यो पुर्याइदिन्छु, तिमीले जे भन्छौ त्यो मान्छु। छोरा तिमीले बिर्स्यौ, म जब वनबाट आउँथेँ बाबा के ल्याइदिनु भएको छ भन्थ्यौ, खल्ती थाम्थ्यौ, म दिन्थेँ, खुसी हुन्थ्यौ। म कोठाभित्र गएपछि बाबा अब हजुर घोडा बन्नु भन्थ्यौ, म माथि बसेर दुईटा कान समातेर तिमी मलाई घोडा बनाउँथ्यौ छोरा। हेर्नु त, सन्तानको माया भनेको यही हो। जतिसुकै ठुलो किन नहोस्, बाहिर हिँड्दाखेरि सेक्युरिटी दिएर पुरा सल्युट गर्नेवाला भयो भने नि घरमा गएपछि छोरो छ नाति छ भने घोडा बनाएर भन्छ, हजुरबा कान समातौँ, मलाई बोकेर हिँड्नु भन्छ, भन्दैन? हो, सन्तानको माया भनेको यस्तो माया हो, सन्तानको प्रेम भनेको यस्तो माया हो। दुनियाँमा नझुक्नेवाला पनि सन्तानको अगाडि झुक्छ। यस्तो प्रेम हो सन्तानको प्रेम। नारदजीले भन्नुभयो, ल पख न त, तिमीले भनिहाल्यौ, म एकचोटि यो बालकलाई जीवित गराउने चेष्टा गर्छु। गङ्गाको जल हातमा लिनुभयो, मन्त्र पढ्नुभयो। अब यो बालक यदि जीवित भइहाल्यो भने यससँग कुरा तिमी आफै गर है नि फेरि। अब जब नारदजीले मरेको बालकलाई जीवित गराउनलाई मन्त्र पढ्न लाग्नुभयो नि, 999 को सातो गयो, लौ बर्बाद, यदि यो छोरो उठ्यो भने हामीलाई मार्ने यही भन्यो भने त गोली हानिहाल्छ, परेन पर्छ। सारा थरर छन्। कोही छोरो बाँच्दा डराउनेवाला छन्, पीडामा छन्, कोही छोरो जीवित हुँदाखेरि खुसी हुनेवाला छन्। नारदजीले जल हातमा लिनुभयो अनि अभिमन्त्रित गरेर बच्चालाई छर्किदिनु भएको थियो। मानौ मजाले सुतेको बच्चा आँखा खोलेर जुरुक्क उठेर आमाको काखमा गएर थोचुक्क बसेको छ। यति खुसी, यति प्रसन्न, यति आनन्द। अनि जब आमाको काखमा छोरो बस्यो, बाबाले गएर भन्नुभयो, बाब छोरा आऊ, मैले के ल्याइदिएको छु तिमीलाई, हेर त। अब त्यो जीवात्मा आमाको काख छोडेर बाबाको काखमा नगइकन बीचमा उभिएर भन्न लाग्यो, कस्मिन् जन्मनि मयि मैया पितरो मातरो भवान् कर्मभिर्भर्यमाणस्य देवत्रियं नृयोनिशो। त्यो बच्चाले भने, आमा बाबा, कस्मिन् जन्मनि मयि मैया, कहिले हजुर मेरो छोरी हुने म बाबा हुने, कहिले हजुर आमा हुने म छोरो हुने, कहिले हजुर मेरो छोरो हुने, कहिले हजुर मेरो पिताजी हुने, यो त घुमिरहेछ। कर्मभिर्भ्राम्यमाणस्य, कर्मले हामी घुमिरहेका छौँ। अहिले हजुर माता पिता बनेर आउनुभयो, म छोरो बनेर आएँ। योभन्दा पहिलो जन्ममा तपाईँहरू मेरो छोरा छोरी, म माता पिता। अनि भन्नुहोला किन रुवाएको नि यति धेरै भन्नुहोला, आमा योभन्दा पूर्व जन्ममा हजुर मेरी छोरी हुनुहुन्थ्यो, हजुरले मलाई यति रुवाउनुभयो यति रुवाउनुभयो जसको सीमै छैन। सन्तानको पीडा र वियोग कति हुन्छ त्यति बेला मैले भोगेको थिएँ, तपाईँहरूलाई थाहा थिएन। मैले त्यो वियोग भोगाउनको लागि अहिले छोरो बनेर आएँ, हजुर आमा बनेर आउनुभयो। आमा, मेरो मृत्युमा सन्तानको वियोगमा एउटी आमालाई कति पीडा हुनुहुन्छ थाहा भयो? आमाको आँखाबाट आँसु झरी रोकिएन। थाहा भयो छोरा, एउटा सन्तान गुमाउनु पर्दा आमालाई कति पीडा हुँदो रहेछ महसुस गरी छोरा मैले आज। पिताजी, आज हजुरले यति धेरै रुनुभयो, आलाप विलाप गर्नुभयो, योभन्दा पहिला हजुर मेरो छोरा हुनुहुन्थ्यो, म बाबा थिएँ। म यति रोएको थिएँ हजुरको कारणले गर्दा। हिजो म रोएँ, आज हजुर रुनुभयो, पालाको पैँचो सकियो। कस्मिन् जन्मनि मयि मह्यं पितरो मातरो भव कर्मभिर्भ्राम्यमाणस्य देवरतिर्यं नृयोनिषुः। हिसाब किताब सकियो। कहिले हजुरले कहिले मैले, कहिले हजुरले कहिले मैले, रोआउने हँसाउने कर्म यही हो संसार। अब बिदा भएर जान्छु, बस्दिनँ अब म यहाँ। त्यसो नभन छोरा, तिमी जाने कुरा नगर। छोरोले मानेन, म बस्दिनँ यहाँ। छोरोले छोडेर गयो। राजा चित्रकेतुले विचार गर्नुभयो, हामीले यो सारा वैभव जोड्यौँ यो छोराको लागि भनेर, आज छोराले छोडेर गयो। यो धन के काम, यो सम्पत्ति के काम, हामीलाई के काम, यो सारा अब हामीलाई पनि चाहिएन, राजा बन्नु छैन, म मरेपछि राजा बनिदिनेवाला छैन, मैले आर्जन गरेको सम्पत्ति ग्रहण गर्नेवाला छैन भने किन बस्नु? हिन देवी, तिमी पनि म पनि जाउँ। घर छोडेर राजा रानी गए। भारतवर्षको इलावृत नाम गरेको खण्डको अम्बिका नाम गरेको वनमा गएर राजा रानीले भन्न लागे, हरे छोराले छोडेर गएपछि भन्न लागे, हरे हुर्कायौँ बढायौँ, हरे हुर्कायौँ बढायौँ आर्जन खानालाई,
हुर्कायौँ बढायौँ आर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। आज होइन रहेछ बुढेसकालमा शोक दिनलाई, अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई। बाबुआमा छोरो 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 सेरो फेरो,
बाबुआमा छोरो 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 सेरो फेरो,
एक्लै आउनु एक्लै जानु तेरो न मेरो। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
श्री राधे हरि बोल।
हुर्कायौँ बढायौँ खानलाई, होइन रहेछ बुढेसकालमा शोक दिनलाई, अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई, अरे होइन रहेछ बुढेसकालमा शोक दिनलाई।
गोविन्द भगवानको
जय।
चित्रकेतु नाम गरेका राजाले आफ्नी पत्नीका साथमा वनमा गए भने हामी छोरा छोरी भनियो, तर होइन रहेछ। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। सुख दिन हो रहेछ त होइन रहेछ, कति दुःख पाइयो। चित्रकेतु नाम गरेको राजा वनमा जानुभयो। भारतवर्षको इलावृत नाम गरेको खण्डको अम्बिका नाम गरेको वन। यो अम्बिका वन भनेको चाहिँ कहाँ छ भन्नुहोला भने हजुरहरू कहिले जानुभएको छ? पर्वत जिल्ला जानुभएको छ? थाहा सुन्नु भएको छ? पश्चिम पहिला धौलागिरी अञ्चल, अहिले गण्डकी, धौलागिरी अञ्चल चाहिँ हो, अहिले गण्डकी प्रदेश है हो। त्यहाँ एउटा ताल छ जसलाई भनिन्छ तिलिचो ताल भनिन्छ अहिले, तिलिचो ताल, जसलाई पहिला जहाँ काक भुसुन्डी बस्दथे, काक भुसुन्डी रामायणमा कथा सुन्नुभयो नि, काक भुसुन्डी हो, काक भुसुन्डी त्यहीँ बस्थे हो। त्यहीँ भारतवर्षको इलावृत नाम गरेको खण्ड भनेको त्यही हो जहाँ अम्बिका नाम गरेको वन छ त्यहाँ हो। त्यो वनमा भगवान शिव र पार्वती नित्य के गर्थे? विहार गर्थे। चित्रकेतु नाम गरेको राजा त्यहीँ पुग्नुभयो वनमा। भगवान शिवजी र पार्वती विहार गर्दै गरेको हिँडेको देख्नुभयो। देखेपछि भन्नुभयो, हामी संसारिक मान्छेलाई यति दुःख परेको छ, भगवान शिव पार्वती यति रमाइलोमा हुनुहुन्छ। पार्वतीले भन्नुभयो, हे भगवान, यो कस्तो मूर्ख रहेछ, भगवानसँग आफूलाई तुलना गर्नेवाला को हो यो? भगवान शिवजीले भन्नु, चित्रकेतु राजा यही हो। हे भगवान, यो राजा हुने गुण रहेनछ यसमा। पार्वतीलाई भगवानले भन्नुभयो, के गर्ने त देवी? पार्वतीले भन्नु, यो त मनुष्य स्वरूपमा हिँड्नेवाला रहेनछ, यो त राक्षस भन्नु पर्यो। श्राप दिनुभयो। पार्वतीको श्रापको कारणले गर्दा चित्रकेतु राजा तुरुन्तै राक्षस भएर जानुभयो। कहाँ कहाँ पुग्नुभयो? त्वष्टा नाम गरेका ऋषिले गरेको यज्ञबाट वृत्तासुर भएर जन्म लिनुभयो। राजा इन्द्रको हातबाट वृत्तासुरको परम गति प्राप्त भयो। अब पार्वती त्यति गर्दा नि खुसी हुनु भएन। अनि भगवानले भन्नुभयो, देवी लौ भन, तिमी किन दुखी भए कि किन बेखुसी भए कि भन्दा पार्वतीले भन्नुभयो, मेरो भगवान, हजुर र म यहाँ हिँड्दै गर्दा जब चित्रकेतु राजा आए हामीलाई नाना भाँती शङ्का गरे, त्यस कारणले हे भगवान, म हजुरसँग एउटा कुरा माग्छु, दिने भए भन देवी, जे माग्छौ त्यही दिन्छु। आजदेखि यो वनमा यानि कि यो अम्बिका वनमा जो छोरा मान्छे आउँछन् तिनीहरू सबै त्रिजाति भइजाउँ भनिदिनु। भगवान्ले भन्नु, तथास्तु ल जाऊ, आजदेखि यो वनमा जो आउँछ छोरा मान्छे त्यो के हुन्छ? त्रिजाति हुन्छ। अब नवस्कन्धमा म यहाँलाई बताउँछु, सुद्युम्न नाम गरेको राजा गएका थिए, के हुनुभयो? सुद्युम्न नाम गरेका राजा भारतवर्षको इलावृत नाम गरेको खण्डको अम्बिका वनमा जाँदाखेरि इला नाम गरेकी कन्या हुनुभयो, छोरी बन्नुभएको कथा आउँछ। हो, यसरी तपाईँको चित्रकेतु नाम गरेको राजाको कथा बताइबक्सनुभयो। अब राजाले भन्नुहुन्छ, व्रतम पुंसवनं ब्रह्मन् भवता यदुरीदीरितं तस्य वेदितुमिच्छामि येन विष्णु प्रसीदति। अब हजुरले मलाई व्रतहरूको परम उत्तम व्रत, जुन व्रतको महिमाको बारेमा बताउनुहोस्, त्यो हो पुंसवन नाम गरेको व्रत। हजुरहरूलाई व्रतमा सबैभन्दा उत्कृष्ट व्रत एकादशीको हो। म भोलि बताउँला एकादशीको व्रतको बारेमा। हजुरहरूलाई बस्नै पर्छ है एकादशीको व्रत, अरू बरु पर्दैन है, अरू व्रत धेरै बस्नु पर्दैन हजुरहरू, तर 24वटा एकादशी चाहिँ छोड्न हुँदैन। एकादशीको व्रत बसेन भने हुँदैन हजुर। एकादशी त्यति धेरै भगवान नारायणको अङ्गदेखि पैदा भएकी हुने एकादशी। अस्ति भर्खर गएन उत्पत्तिका एकादशी, नारायणको अङ्गदेखि उत्पत्ति भएकी पहिली एकादशी हुन् उत्पत्तिका एकादशी। पुंसवन नाम गरेको व्रतको बारेमा बताउनु, यो व्रतको विधि बताउनु। शुक्ले मार्गशिरे पक्षे यो सिद्ध भर्तुरनुज्ञया आरभेद व्रतमिदं सर्व कामिकमादितेः। यो पुंसवन नाम गरेको व्रत मक्सिर महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर शुभारम्भ भएर एक वर्षसम्म गर्ने विधि व्रत हो हजुर। यो यति कठोर व्रत कसले बस्नुभयो? कश्यप नाम गरेका ऋषिकी पत्नी दितिले व्रत बस्नुभयो। दितिले व्रत बस्नु किन बस्नुभयो भने राजा देवतादिहरूले दैत्यलाई बडा दुःख दिए। देवतादिहरूको पक्षमा भगवान पनि युद्ध गरिदिने। आमा हो नि हजुर, जस्तो भए नि सन्तान त माया लाग्छ नि। कश्यप ऋषिलाई भन्नुभयो कश्यपकै सन्तान हुने यिनीहरू देवता पनि दानव पनि। पत्नीले भने 13वटी पत्नी थिए कश्यप ऋषिको, जेठीको नाम हो दिति, माइलीको नाम हो अदिति। दितिको कोखबाट दैत्य राक्षसको जन्म भयो, अदितिको कोखबाट देवताको जन्म भयो। देवता सधैँ खुसी, दैत्य सधैँ बेखुसी। अनि दितिले भन्नुभयो, हे ऋषिवर, मलाई यस्तो प्रकारको सन्तान दिनु जसले स्वर्ग मर्त्य पाताल यो 14 लोक 14 भुवन विश्व ब्रह्माण्डको अधिपति बन्न सकोस्। कश्यपजीले भन्नुभयो एउटा व्रतको विधि बताउँछु, त्यो व्रतको विधि नियम पालन गर्न सक्छौ? आमाले भन्नुभयो यदि यस्तो प्रकारको सन्तान जन्मन्छ भने म जस्तो विधि पनि अपनाउन सक्छु, म गर्छु। उसो भनेदेखि मक्सिर महिनाको शुक्ल पक्षको प्रतिपदाबाट लिएर 12 महिनासम्म एउटा व्रत बस्नु, जुन व्रतको नाम हो पुंसवन नाम गरेको व्रत। यो व्रत बस्नेवालाले भगवानको स्वरूपको ध्यान गर्दै, विभूतिहरूको ध्यान गर्दै भगवानलाई मनमा धारण गर्नु। यो व्रत बस्नेवालाले भुइँमा बस्नु, खाटमा नसुत्नु, कुर्सीमा नबस्नु, दिनमा 3 चोटि नुहाउनु, एकचोटि खानु, मध्याह्नमा खानु, जुठो मुखले नबोल्नु, जुठो मुखले ओछिन नछुन्नु, जुत्ता चप्पल लगाएर नहिँड्नु, नङ हात खुट्टाका नङ व्रतको अघिल्लो दिन काटेपछि एक वर्षसम्म नकाट्नु सक्छौ? सक्छौ। अदिति महारानीले व्रत बस्नुभयो, जुन व्रतको प्रभावले अदिति गर्भिणी हुनुभयो। गर्भमा आमाले व्रत बस्दै जानुभएको छ, गर्भको बच्चा यति तेजस्वी हुन गयो कि त्यसको शक्ति यति भयो कि आमाको गर्भमा भएको बच्चाले पनि संसारलाई हल्लाइदिने, त्यस्तो परम शक्तिशाली। अब कश्यपले सोच्नुभयो यदि दिदीको कोखबाट यो छोरो जन्मियो भने देवताको गयो दिन, अब के गर्ने त? छोरालाई गएर राजा इन्द्रलाई, बाबु तँलाई मैले खबर गर्न आएको, तेरी ठुली आमाले मैले बताएको कठोर व्रत बसेर तपस्या गरेकी छन्, ठुली आमाको गर्भमा 6 महिनाको तेरो भाइ छ, यदि त्यो जन्मियो भनेदेखि तैँले राजा भन्न पाउँदैन, के गरौँ त? अब जा गएर ठुली आमालाई यति सेवा गर, यति सेवा गर, जुन दिन तेरी ठुलो आमाले गल्ती गर्छिन् त्यो दिन भनेको थियो, व्रतमा त्रुटि भएर गल्ती भयो भनेदेखि तिम्रो यो गर्भको बच्चा जन्मने छैन भनेको थियो। तिमीले गएर ठुली आमाको यति सेवा गर्ने, जुन दिन ठुली आमाले गल्ती गर्छिन् त्यो दिन गर्भमा प्रवेश गर्नु र गर्भको बच्चालाई मारिदिनु, यो जन्मन हुँदैन, जन्मियो भनेदेखि संसारमा देवताको अस्तित्व जान्छ भनेर बाउले नै छोरो पठाए। दितिले यता यति कठोर तपस्या व्रत गर्दै हुनुहुन्थ्यो। राजा इन्द्र गएर आमालाई भने, आमा दर्शन। आमाले सोचेन् सधैँ मेरो विरोध गर्नेवाला आज दर्शन गर्न आए। आमाको मन हो हेर्नु बदलिगयो नि, आखिर छोरो हो नि त होइन, सधैँ नराम्रो त पक्कै सोध्दैन त छोराले। त्यही सोचेर बाबु बस भन्नुभयो। आमा हजुरलाई गाह्रो हुन्छ, व्रत बस्नु भएको छ, यो अवस्थामा म काम सघाउन आएको, पर्दैन छोरा। होइन होइन आमा त्यसो नभन्नु। राजा इन्द्र काम सघाउन होइन काम चोर्न गएका, कतिखेर आमाले गल्ती गर्छिन् र सजाइदिन्छु भनेर गएका थिए। एक दिन खाना खाएर हात नचुटिकन आमाले गएर ओछिन छोइदिन् सुत्ने, व्रत भङ्ग भयो। जब व्रत भङ्ग भयो राजा इन्द्र तुरुन्तै गर्भमा प्रवेश गरे। 6 महिनाको यति सुन्दर बालक गर्भमा राजा इन्द्रले देखे, यही हो रहेछ मलाई मार्नेवाला, जन्म लिए पो मार्छस् त भनेर राजा इन्द्रले खड्ग हातमा लिएर त्यो 6 महिनाको बच्चालाई 7 टुक्रा बनाएर काटिदिए। गर्भ 7 टुक्रा बनाएर काटिदिए, बच्चा मरेन। 7 टुक्रा बनाउँदा नि नमरेपछि त्यसलाई फेरि 7-7 टुक्राले 49 टुक्रा बनाएर काटिदिए। एउटालाई 7, 7 7 49 टुक्रा भयो, मरेन। 49 टुक्रा हुँदा नि नमरेपछि त्यो 49वटालाई एकै ठाउँमा राखेर हातमा राखेर थिचेर मारिदिन्छु भन्दा 49ले हात जोडे, दाई हामी हजुरको विरुद्धमा कहिल्यै जाँदैनौँ, आमाले जे जे भने नि सुन्दैनौँ, आजदेखि हामीलाई नमारिदिनु, हामीलाई जन्म दिन दिनु, हामीसँगै हजुर पनि बरु जन्म लिनु, यहीँ बस्नुहोस् हजुर पनि, हामी हजुरको वचन मान्छौँ, जे जे भने नि गर्छौँ, हामीलाई नमारिदिनु भनेर प्रतिज्ञा गरे। हामीले तपाईँले भनेको मान्छौँ, आमाले भनेको मान्दैनौँ भन्ने प्रतिज्ञा गरेपछि राजा इन्द्रले छोडिदिए। 10 महिना भएपछि 49 टुक्रा त्यो सहित राजा इन्द्र 50वटा भएर जन्मिरह्यो। जब छोरा जन्मिए, 49 भाइ छोरा जन्मिए, आमा खुसी, बाबु यही इन्द्र हो तिमीहरूको सबैभन्दा ठुलो शत्रु, के को माया गरेको, हान अस्त्र प्रहार गरेर हात जोडे। आमा, सन्तानले आमाले दिएको वचन मान्नुपर्छ, कर्तव्य हो, धर्मले त्यही भन्छ, तर आज हामीले गर्भमा नै वचन दिएका छौँ, हामी आमाको वचन मान्दैनौँ, हजुरले जे भन्नुहुन्छ त्यही गर्छौँ। आफ्नो प्राण बचाउनको लागि, आफू जीवित रहनको लागि हामीले राजा इन्द्रलाई गर्भमा वचन दिएको हुनाले हामी केही गर्न सक्दैनौँ भन्दा आमाले भन्नुभयो, मैले भनेको मान्दैनौ? अह, उसो भनेदेखि आजबाट तिमीहरू मेरो छोरा पनि भएनौ, मैले जन्म दिएर तिमीहरू मैले भनेको मान्दैनौ भने यस्ता छोरा मलाई किन चाहियो? आजदेखिबाट तिमीलाई कसैले पनि नदेख्नेवाला अदृश्य हुनु, आजदेखिबाट तिमीहरू उत्तर दिशाको अधिपति वायुदेव भएर रहनु भनेर आमाले श्राप दिएपछि तिनीहरू नै उत्तर दिशाका अधिपति वायुदेव भएर रहे। यसरी 49 वायुको उत्पत्तिको कथाहरू बताइबक्सनुभयो। वायु भनेको के रहेछ? वायु भनेको पवन, हावा। वायु कस्तो छ? कस्तो छ वायु? वायुको स्वरूप कस्तो छ? वायुको स्वरूप हरियो छ हजुर, हरियो। फेरि कसरी भन्नु होला? दसैँमा जमरा राख्नु अनि केहीले छोपिदिनु त, त्यो छोपेको जमरा चाहिँ पहेँलो हुन्छ, नछोपेको जमरा चाहिँ हरियो हुन्छ। जहाँ वायु भनेको हावा पुग्छ त्यहाँ हरियो हुन्छ, नछोपेको पहेँलो हुन्छ। त्यही भएर जहाँ नछोपेको पहेँलो के हरियो भयो नि, हो वायुको प्रवेश भयो, हरियो भयो। वायु 49 प्रकारका वायु हुन्छन्। ती 49 प्रकारका वायुहरू कोही कुन खाले, कोही कुन खाले, कोही कुन खाले, कोही कुन खाले, एक एक रूपबाट 49 रूप धारण गर्छन्। कसै कसैको कुलमा एक्सिडेन्ट परेर बित्यो भने, झुन्डिए, सुसाइड गरे भनेदेखि, केही कसै भयो, कसैले मारिदियो भने त्यस्ता आत्माको मुक्ति भएन भने तिनीहरू वायुको रूपमा रहन्छन् र परिवारमा देखिन्छन् भन्छ। यही हो, यही 49 वायुमध्येको एक वायु। हामी सोच्छौँ कुन वायु हो, काँचो हो कि पाकेको भन्छौँ नि, होइन? काँचो वायु, पाकेको होइन, काँचो कि के, त्यही होइन? कस्तो खाले वायु हो भनेर सोध्छौँ नि हामी। एउटा वायु काँचो वायु होइन, जसले कुनै पनि चिजहरू प्राप्त नगरेको, केही आशावादी भएको यस्ता चिजहरू वायुको रूपमा देखिए। यो डराउनु पर्दैन। यहाँ अस्ति यहाँ बाबालाई भयो, यहाँ पनि रहेछ हजुरहरूको, होइन? अनि डर लाग्छ कि? मलाई लाग्दैन हजुर। यो मलाई हामी पढेको मान्छे, थाहा भएको मान्छे किन डराउनु? उसले जे चिज मागेको छ दिएपछि त ठाउँमा गइहाल्छ नि। यो केही होइन, डराउनु पर्दैन हजुर। ओ के भयो होला, कसो भयो होला, नहुनेलाई आश्चर्य लागेको, हुनेलाई केही पनि होइन। यो बुझ्ने हो भने यो कुलको संरक्षक हो। हामी नबुझेर पो त कुलको रक्षक हो। कुलमा केही नहोस्, कुलमा काहीँ विग्रह नहोस्, विघ्न नहोस्, कुलमा कतै अनिष्ट नहोस् भन्नका निमित्त खबरदारी गराएको हो, हो कि होइन? ल भन्नु, यो कुलको रक्षक हो। यो हो कुलको रक्षकलाई सम्मान पुगेन भने के हुन्छ? स्वाभाविक हो। जसले रक्षा गरेर बसेको छ त्यसलाई हामीले सम्मान गरेनौँ भने रिसाउँदैन? हो, सम्मान पुगेन। हामीले के गर्यौँ, यत्रो भागवत लगाएका छौँ, मान्न पर्नेलाई छोडेर आएकालाई हजुर हजुर भन्न गयौँ त रिसाइहाल्छ नि, अनि रिसाउँदैन? मान्न पर्नेलाई छोडेर अब हामीलाई हजुर भनेपछि त कुल रिसाउँदैन? हो, त्यही भएर चाहिँ मलाई चाहिँ वास्ता नगर्ने अरूलाई गर्ने भनेर आएको, वास्ता गरेपछि त ठाउँमा गएर बसिहाल्छ नि, गर्दैन? हो, यही हो 49 वायु। कति सजिलो छ, कति आनन्दको छ। यो नराम्रो चिज होइन, यति राम्रो चिज हामीलाई संरक्षण। मैले भने नि, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँले त्यसलाई सम्झेर हिँड्नु, त्यसलाई गर्नुपर्ने कर्म गरेर हिँड्नु, हजुरलाई हरेक समयमा हर क्षणमा रक्षा गर्छ जसले, त्यसको नाम हो कुल।
बुझ्नुभयो नि? हो, यही हो कुल भनेको। त्यही भएर 49 वायु मरुदगणको उत्पत्तिको कथा श्रीमद् भागवतको षष्ठ स्कन्धमा राजा परीक्षितलाई भगवान सुखदेव स्वामीले बताइबक्सनुभयो। आउनुहोस् एउटा भक्ति सङ्गीतको श्रवण गरौँ, त्यसपछि समय रह्यो भने फेरि हामी अगाडि बढ्छौँ। गोविन्द भगवानको।
हरे राम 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 राम। हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। फुलको माला त्यो तिम्रो गलामा, फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
हातमा बंसी शिरमा मुकुट अति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घोङ्ग्रिएको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
गोकुलमा गाई हेर्दा ग्वालाहरू साथमा,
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 मुकुटमा मयूर पंख बंसी लिने हातमा,
मुकुटमा मयूर पंख बंसी लिने हातमा,
श्याम बिहारी जान्छौँ अब वैकुण्ठ लैजाऊ मुरारी,
जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको बा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
जय हो
श्याम सुन्दर भगवान को
जय हो,
राधा कृष्ण भगवान को
जय हो।
गदा पद्म बाजुबन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजुबन्द लाउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन,
मोहनी लगाउने तिम्रा ती नयन,
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रीकोमा हामीलाई दर्शन देऊ
प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ
प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
ल हजुरहरू बडा आनन्दले नृत्य गर्नुभयो। अब हामी आजको कार्यक्रमको अन्तिम अन्तिम क्षणमा छौँ। अब हामी भोलि प्रहलाद चरित्रको प्रसङ्ग यहाँहरूलाई अगाडि बढाउनेछौँ। बडा आनन्दले नाच्नुभयो। अब एउटा भजन गाउँ न त फेरि सबैजना फेरि नाचौँ। अब एउटा भजनमा नाचेर अनि आरती गरेर विश्राम गरौँ। पर्सि भगवान श्री कृष्ण प्राकट्य उत्सव पर्सि पर्सि हे पर्सि खबर गरिदिनु है सबैलाई। ल पर्सि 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 मध्यन्तर पछि ल नाचौँ, सबैजना नाचौँ। ल है नाचौँ। आहा
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
साँझ पर्यो आएनन् मोहन, विरहले वेदना फैलायो।
पहिराउन गुथीको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
लिँदा लिँदै हातैमा ओइलायो।
लिँदा लिँदै हातैमा ओइलायो।
जय हो जय हो। कति रोए कति हाँसे नयन यसै थाके,
कति रोए कति हाँसे नयन यसै थाके,
दर्शनका प्यासी म त रात दिन जागे,
दर्शनका प्यासी मोहन रात दिन जागे,
कल्पनाका फुलहरू रङ्गी चङ्गी टिपे,
कल्पनाका फुलहरू रङ्गी चङ्गी टिपी,
आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे,
आँसु धागो प्रेम सियो सुन्दर माला गाँसे,
तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो।
तब पनि आएनन् मोहन, विरहले वेदना फैलायो।
पहिराउन गुथीको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
जय हो राधे।
श्याम सुन्दर भगवान को जय हो।
हरि बोल।
आँखा तानी तानी हेर्छु हिमालका माथि,
आँखा तानी तानी हेर्छु हिमालका माथि,
चार प्रहर दिन बिताई ढाड डाँडा माथि,
चार प्रहर दिन बिताई घाम डाँडा माथि,
पाल्नु होला भन्दा भन्दै जीवनका साथी,
पाल्नु होला भन्दा भन्दै जीवनका साथी,
बिरहले छुटे आँसु झन् तातीका ताती,
बिरहले छुटे आँसु झन्तीका ताती,
तब पनि आइनन् मोहन बिरहले वेदना फैलायो।
तब पनि आएन मोहन बिरहले वेदना फैलायो।
पहिर्याउन उनीको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन उठेको माला लिँदा लिँदै हातैमा ओइलायो।
जय हो
श्री राधे
राधे।
राधा कृष्ण भगवान को। श्री राधे।
जय हो।
आउनु होला भन्दा भन्दै झ्याउ किरी बास्यो,
आउनु होला भन्दा भन्दै झ्याउकिरी बास्यो,
बिरहलाई गिज्याउँदै अन्धकार हाँस्यो,
बिरहलाई गिज्याउँदै अन्धकार हाँस्यो,
आँखा तानी तानी हेर्छु आकाशका तारा,
आँखा तानी तानी हेर्छु आकाशका तारा,
कति खोजे कति हेरे छैनन् मेरा प्यारा,
कति खोजे कति हेरे छैनन् मेरा प्यारा,
अझै पनि आइनन् मोहन बिरहले वेदना फैलायो।
अझ पनि आएन मोहन बिरहले वेदना फैलायो।
पहिर्याउन उनीको माला लिँदा लिँदै हातैमा ओइलायो।
पहिराउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
तब पनि आइनन् मोहन बिरहले वेदना फैलायो।
तब पनि आएन मोहन बिरहले वेदना फैलायो।
बिरहले वेदना फैलायो,
बिरहले वेदना फैलायो,
लौ बिरहले वेदना फैलायो।
बिरहले वेदना फैलायो।
गोविन्द भगवानको,
जय हो,
सम्पूर्ण कर्ताहरूको, कर्ताका कुल पितृहरूको, भक्त र भगवानको आजको आनन्दको जय जय श्री
जय हो, उद्धार जय हो, जय हो।